बिडिएस 2024 को चाहिँ के गरिरहेको छौँ, पास्ट इयरको मेमोरी बेस्ड क्वेसन डिस्कस गर्न गइरहेको छौँ है। कहिलेको बिडिएस जुन 2024 मा भएको थियो त्यसको चाहिँ मेमोरी बेस्ड क्वेसन गर्न गइरहेको छौँ हामी है। ल सुन्नुहोस्, अब हाम्रो फर्स्ट क्वेसन रहेको छ यो। हेर त बाबु, यो क्वेसन भनेको तपाईँहरूको फिगर काउन्टिङको क्वेसन हो। कसको भन? फिगर काउन्टिङ। एन्सर कोही दिँदैन, फिगर काउन्टिङको हो कि होइन? ल हेर्नुहोस्, यो क्वेसन हाम्रो फिगर काउन्टिङको हो। त अब यो फिगर काउन्टिङको हो भने पहिला हामीले जुन टाइप पढेको छौँ त्यो टाइप अनुसार गर्न खोजौँ है। ल मानौ म अहिले चाहिँ यही फोटोलाई फेरि म बनाउन खोजिरहेको छु, बनाइरहेको छु। हेर त, यो फोटोलाई मैले यसरी बनाएँ बाबु, हेर एकदम ध्यान देऊ। यो फोटो बनाउँदाखेरि अब तपाईँहरूले भन्नु होला मलाई, यो फोटो यसरी बन्यो। अब हेर्नुहोस् त, यो बिचबाट लाइन कोरेको छ, यसरी हेर्नुहोस् हो, र त्यसै यतै यताबाट पनि लाइन कोर्यो। ल भन्नुहोस्, यो यसलाई पनि जोइन गरेको छ। ल अब तपाईँले मलाई भन्नुहोस्, यो चाहिँ यहाँ जोइन भएको छ है, यो लाइनमा। ल अहिले तपाईँहरूले मलाई भनिदिनुहोस् कि अहिले यो यदि मैले एबिसिडी लेखेँ भने, अब तपाईँहरूले नै भन्नुहोस् त, यो एबिसिडीमा तपाईँको फोटो यस्तो टाइपवाला हो कि होइन? हेर्नुहोस् त, यस्तो अपोजिट कर्नरबाट आएको छ, आएको छ कि छैन भन्नुहोस्?
Yes sir.
आएको छ भने तपाईँहरूले नै मलाई भन्नुहोस्, यस्तो टाइपको आयो भने हामीले पढेको हो 1 2 3 4 छ भने 4 इन्टु 2 भनेको 8वटा ट्रायङ्गल यहाँ हुन्छ।
Yes sir.
पढेको हो कि होइन भन्नुहोस्?
हजुर सर।
यो अहिले यहाँ सर 8वटा ट्रायङ्गल हुन्छ, हो कि होइन? ल यतिमा काउन्ट गर्नु। अब सानो सानो ट्रायङ्गल हेरौँ त, एकपल्ट सानो सानो ट्रायङ्गल हेरौँ। यो बी छ, यो सी, यहाँ एबिसिडी लेख्यो त यसलाई मानौ ई र यसलाई मानौ एफ। के बाबु, एउटा ट्रायङ्गल बिइसी छ कि छैन? छ। एउटा ट्रायङ्गल हामीले भन्न सक्छौँ बिइसी छ, भन छिटो।
छ सर।
पाइयो। एउटा ट्रायङ्गल के ट्रायङ्गल डिसिएफ छ कि छैन भन? यो डिसिएफ छ त।
छ सर।
ल भन्नुहोस्, यहाँबाट अहिले सिङ्गल सिङ्गल कतिवटा ट्रायङ्गल बन्यो? दुईवटा ट्रायङ्गल बन्यो। कतिवटा? दुईवटा ट्रायङ्गल। के बाबु अझै ट्रायङ्गल छ? हेर्नुहोस् त, एकदम ध्यान दिएर म तपाईँहरूलाई बुझाउनको लागि नेमिङ गरिरहेको छु। In triangle AEF with respect to line AC। ल भन, अब तपाईँले भन्नुहोस् त, एइएफ ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल हो। अहिले यो ट्रायङ्गलमा एसी लाइनको हेल्पले तपाईँले भन्नुहोस्, पढ्नु भएको छ, टाइप 2 मा पढाएको हो, कतिवटा हुन्छ भन? 3वटा ट्रायङ्गल हुन्छ भने यहाँ कति भयो बाबु? 3 ट्रायङ्गल भयो। त अझै कुनै ट्रायङ्गल बाँकी छ? मलाई त लागिरहेको छ छैन। अब भनेको total number of a triangle is बाबु 13। हेर्नुहोस्, यहाँबाट हामीले 8वटा निकाल्यो, त्यसपछि 8 2 10, 10 3 कति? 13। त यो दिएको फोटोमा total number of a triangle is कति भयो भन छिटो? 13 ट्रायङ्गल हुन्छ। के कुरा बुझ्नुभयो हो? हेर्नुहोस्, म फेरि बुझाइदिइरहेको छु तपाईँहरूलाई।
Yes.
एकपल्ट मैले के गरेँ बाबु, यो यताको यो भित्रमा पहिला निकाले यसरी, हेर त, यसमा निकाले। हेर्नुहोस्, यो फोटो भनेको हाम्रो एबिसिडी यही जस्तै हो कि होइन? त यो हामीले पढेको छौँ, यहाँ कतिवटा ट्रायङ्गल हुन्छ? अपोजिट कर्नरबाट गएको छ अहिले भने number of box multiply by 2 भनेको चाहिँ कति हुन्छ? 8वटा ट्रायङ्गल हुन्छ। अनि एउटा ट्रायङ्गल यो लियो 9, एउटा ट्रायङ्गल यो लियो 10। अनि अझै भन त, यो पुरै ट्रायङ्गलमा यो लाइनको हेल्पले त तपाईँले लिनुभएको छैन, छ? छैन। त यहाँबाट 3वटा ट्रायङ्गल, त total number of triangle is 13 triangle. ल अर्को क्वेसनतिर लाग्यो बाबु। ल भन्नुहोस् त, के भनेको छ? Arrange the following words in meaningful order. ल भन बाबु, यो क्वेसन भनेको तपाईँहरूको लजिकल सिक्वेन्स अफ वर्ड्सको हो कि होइन?
हो sir.
Logical sequence of words, के अफ वर्ड्स, यो लजिकल सिक्वेन्स अफ वर्ड्सको क्वेसन हो, हो कि होइन? ल सुन्नुहोस्, अब यो क्वेसनमा अब पहिला हेर्नुहोस् बाबु, म यो जुन वर्डहरू हेर्छु नि, यो वर्डबाट नै म पहिला एनालाइसिस गर्छु के। ल भन, यहाँ इन्कम दिएको छ, इन्कम पछि जब छ, जब पछि वेलबिङ छ है।
ल भन, एजुकेसन छ, त्यसपछि स्टाटस छ। अब तपाईँले भन्नुहोस् त, यदि मैले यसलाई कुनै एउटा मिनिङफुल वेमा एरेन्ज गर्छु भने मलाई भन्नुहोस्, के लास्टमा गएर कहिले पनि इन्कम हुन्छ? हुँदैन।
हुन्न।
किनभने वेलबिङ हुनु पर्यो भनेको सुखी सम्पन्न हुनु पर्यो, हो कि होइन? हुनु पर्यो। त अब तपाईँहरूले भन्नुहोस्, सुखी सम्पन्न लास्टमा भएको त यो दुईटा मात्रै छ, छ कि छैन? त यदि सुखी सम्पन्न लास्टमा आउँछ भने हेर्नुहोस्, यो क्वेसनलाई यस्तै तरिकाले गर्नु होला। पहिला अप्सनैबाट म जान्छु, म त्यति एरेन्ज गर्दिनँ किनभने मलाई चाँडै गर्नुपर्ने हुन्छ। त मैले भने सर पहिला लास्टमा गएर सुखी सम्पन्न हुन्छ भने एबी अप्सन नम्बर क्यान्सल भयो। ल अब चाहिँ म यहीँबाट एन्सर निकाल्छु। हेर्नुहोस्, यहाँबाट पहिला एजुकेसन हुन्छ कि पहिला इन्कम हुन्छ भन? पहिला तपाईँहरूले पढ्नुहुन्छ कि डाइरेक्टै गएर जब गर्नुहुन्छ?
एजुकेसन पहिला।
एजुकेसन। त ल भन त, मलाई के धेरै टाउको दुखाउनु पर्यो, म डाइरेक्ट सी नम्बर भन्छु एन्सर हुन्छ भनेर पाइयो?
पाइयो।
होइन, तपाईँलाई एरेन्जै गर्न मन लाग्छ त इक्जाम प्याटर्नमा सिकाइरहेको छु मलाई है, किनभने मैले के भने तपाईँहरूले डाइरेक्ट अप्सन हेर्नु होला, किन अप्सन हेर्दाखेरि के हुन्छ, हाम्रो अप्सन क्यान्सल हुन्छ, डाइरेक्ट एन्सर आउँछ। हेर्नुहोस्, जस्तै म अहिले अप्सन हेरेँ भने अहिले म के हेरेँ, मेरो लास्टमा चाहिँ सुखी सम्पन्न हुन्छ। यो वर्डहरू हेरेपछि त लास्टमा गएर सुखी सम्पन्न हुन्छ भने यो दुईटा अप्सन हावामा उड्यो, उड्यो कि उडेन? अब त्यसपछि म अप्सनैबाट एन्सर निकाल्छु। हेर्नुहोस् न, पहिला एजुकेसन कि पहिला इन्कम? पहिला पढेको हुन्छ अनि नि चाहिँ जबतिर लाग्छ, हो कि होइन? किनभने सुरुमा त इन्कम भएर त एजुकेसन हुँदैन यो अनुसार त, त्यही भएर एउटा मात्रै भयो, यही करेक्ट छ, अरू उड्यो। त अब होइन सर, यसलाई हेर्नुहोस् त, मिलाउनुहोस् त। ल हेर बाबु, पहिला तपाईँ पढ्नुहुन्छ हो, पढिसकेपछि तपाईँको के हुन्छ, जागिर हुन्छ। जागिर भएपछि तपाईँको आम्दानी स्रोत बढ्छ, इन्कम आउँछ। इन्कम आयो भने, धेरै धनी भयो भने आफ्नो स्ट्याटस मेन्टेन गर्नुहुन्छ, हो कि होइन? अनि स्ट्याटस मेन्टेन गर्नुभयो भने अनि के हुन्छ, सुखी सम्पन्न तपाईँहरू भइहाल्नुहुन्छ, हो कि होइन भन त? हो के मिल्यो कि मिलेन?
Yes sir.
ल भन त, के यति चेक गर्ने अनि आउने कि अप्सनबाट डाइरेक्ट क्यान्सल गरेर टिक लगाउने?
अप्सनबाट हेर्ने।
हो, यो त मैले तपाईँलाई प्रुभ गरिदिएँ, तर इक्जाममा यति प्रुभ गर्नतिर नबस्नु होला तपाईँहरू, बुझ्नुभयो कि नै? ल अगाडि बढ्दा हुन्छ। ल हेर्नुहोस्, ल भन बाबु, यो मिरर इमेजको क्वेसन हो।
हो सर।
हेर, मिरर इमेज के, मिरर इमेजको क्वेसन हो। ल यो मिरर इमेजको क्वेसन हो भने अब तपाईँहरूले भन्नुहोस् त, यदि कुनै पनि वर्ड छ भने अहिले सिकाउँदाखेरि यसको मिरर इमेज निकाल्नु पर्यो। हेर्नुहोस्, EFFECTIVE effective. त अहिले मिरर इमेज निकाल्दाखेरि बाबु के यतातिर बन्छ मिरर इमेज? भन्छ कि बन्दैन भन्नुहोस्? भन्छ।
यस।
ल अब हेर्नु, अब पनि म अप्सनै क्यान्सल गर्छु, मलाई पुरै निकाल्नु पर्दैन, किनभने इक्जाममा तपाईँको पुरै कन्सेप्चुअल कन्सेप्ट चेक गर्छ, पुरै सल्भ गराउँदैन कहिले। ल हेर्नुहोस्, यदि म अहिले यसको मिरर इमेज वाटर इमेज भनेको भए म तलतिर बनाउँथेँ, हो कि होइन? हो। तर मलाई अहिले मिरर इमेज भनेको छ भने यो ई जुन छ यतातिर नजिकमा आउँछ बाबु, यसरी बन्छ, बन्छ कि बन्दैन? सिम्पली भन्नुहोस्, तपाईँले आफ्नो मुख ऐनामा हेर्दाखेरि जति नजिकबाट हेर्नुहुन्छ त्यति नजिकमा तपाईँको फेस हुन्छ।
बन्छ।
त अहिले यो ऐनाको नजिकमा छ र यतातिर हेरेको छ भने यसको यसरी भन्नु पर्यो। त पहिला म हेर्छु यस्तो ई भएको अप्सन कतिवटा छ। त मलाई भन कतिवटा अप्सन छ?
तिनटा।
तिनटा।
तिनवटा छ। त एउटा बाबु यो हावामा उडाउन सक्छु म?
Yes sir.
ल अब अगाडि बढौँ। ई पछि भी त सेमै हुन्छ, यस्तै सेम। हेर त भी नजिकमा आउँछ। त ई पछि हेर त बाबु यहाँ एफ लेखिदिएको छ, यो जिन्दगीमा बन्छ। तपाईँले भन्नुहोस् डी नम्बर।
बन्दैन सर।
यो ई पछि यो भीलाई उल्टा गरिदिएको छ, जिन्दगीमा बन्छ?
बन्दैन।
बन्दैन।
बन्दैन। ल भन त अब तपाईँको जब एउटा अप्सन बच्यो भने त्यसमा टिक लगाउनुहुन्छ कि नै?
हो।
Yes sir.
कि त्यहीँ बसेर पिएचडी गर्नुहुन्छ तपाईँ?
PhD.
नगर्ने।
नगर्ने। अब तपाईँलाई के यहाँ पुरै प्रुभ गरेर हेर्नुपर्ने छ के हुन्छ एन्सर भनेर? नै, कहिले पनि होइन। यसरी नै अप्सन एलिमिनेट गरेर तपाईँले एन्सर टिक लगाउनु होला। ल यदि तपाईँले निकाल्नुभयो भने यसको यस्तै बन्छ कि बन्दैन भन त मलाई। बन्छ? बन्छ कि बन्दैन? मैले आई यस्तो लेखिहालेको छु, तर आई त्यहाँ अर्कै टाइपको छ, यस्तो टाइपको त यही हो, हो कि होइन? ल अब तपाईँहरूले नै मलाई भन्नु के सेम त्यस्तै बन्छ कि बन्दैन? हेर्नुहोस्, इभिआई आयो, टी जस्ताको त्यस्तै, टी पछि सी, सी अब यसरी फर्किन्छ कि फर्किँदैन? किन? किनभने ऐनाको नजिकमा मुख छ, यसरी फर्केको भने यो यसरी नै फर्किन्छ।
अब फेरि भन्नुहोस्, तपाईँको ई यस्तै बन्छ, अनि यफ पनि यस्तो बन्छ तपाईँको, फेरि यफ यस्तो बन्छ, अनि ई यस्तो बन्छ। के यति सल्भ गरेर तपाईँ टिक लगाउनुहुन्छ इक्जाममा? नाइ, अप्सन क्यान्सल गर्नु र क्यान्सल गरेर जुन बाँकी हुन्छ, इफेक्टिभ हुन्छ, त्यसमा टिक लगाइदिनु। बुझ्नुभयो हो कि होइन? त यस्तो तरिकाले अप्सन एलिमिनेट गरेर एन्सर टिक गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् बाबु, यो क्वेसन भेन डायग्रामको हो भन।
हो सर।
यो क्वेसन भेन डायग्रामको हो।
हजुर सर।
ल हेर्नुहोस्, भेन डायग्रामको क्वेसन हो भने अब तपाईँहरूले मलाई भनिदिनुहोस्, यो भेन डायग्रामको क्वेसन हो त अहिले के लियो बाबु? Football, bat, racket. त ल मलाई भन्नुहोस्, यो फुटबल, ब्याट, ऱ्याकेट भनेको तपाईँहरूलाई के लागिरहेछ? यो football, bat, racket, sorry, track.
Track.
Track हो, मैले ऱ्याकेट पढिदिएँ, सरी, ट्र्याक हो। त फुटबल, ब्याट, ट्र्याक भनेको यो तिनवटा डिफ्रेन्ट कुरा हो कि होइन?
हो सर, साफ साफ
त तपाईँहरूले नै भन्नुहोस् त, यो फुटबल भनेको के ब्याटसँग कम्पेयर गर्न मिल्यो? के भन्न पाउँछौ? सम ब्याट्स are football भन्न पाइन्छ भन? मूर्ख हो कि होइन त्यो कुरा हो? त यो तिनवटा डिफ्रेन्ट कुरा हो भने यसको भेन डायग्राम बनाउँदा तपाईँलाई यसको डिफ्रेन्ट तिनवटा सेट जस्तो बन्छ कि बन्दैन?
बन्छ।
बन्छ। त ल मलाई भन्नुहोस्, अप्सन नम्बर कति हुन्छ answer? B is the correct answer भइहाल्यो।
B.
यति इजी क्वेसन छ। ल हेर्नुहोस् अर्को। ल भन्नु बाबु, के यो मिसिङ नम्बरबाट हो या मिसिङ अल्फाबेटबाट हो?
हजुर सर।
ल हेर्नुहोस् त, कति इजी क्वेसन सोध्छ, हामी भन्छौँ धेरै गाह्रो छ। मिसिङ अल्फाबेट, मिसिङ अल्फाबेटको क्वेसन हो। त अब मलाई भन्नुहोस्, जब तपाईँहरूले अल्फाबेट हेर्नुभयो भने सबभन्दा पहिला के गर्नुहुन्छ? त्यसलाई नम्बरिङ गर्नुहुन्छ। ल भन्नुहोस्, नम्बरिङ गर्दाखेरि ए कति नम्बरमा बाबु? 1 नम्बरमा। डी कति नम्बरमा? 4। एच कति नम्बरमा? 8। अनि यम कति नम्बरमा भन? यम कति नम्बरमा हुन्छ भन? यम 13 नम्बरमा।
13।
त त्यस्तै यहाँ 4, यहाँ 7, यहाँ 11। ल अब तपाईँहरूले नै मलाई भन्नुहोस् त, 1बाट 4 आउनुभयो, कति एड गर्नुभयो? +3। 4बाट 8 आउनुभयो, कति एड गर्नुभयो? +4। त अब मलाई भन्नुहोस्, 8बाट कति एड गर्नुभयो? +5। यसको मतलब +3 +4 +5 हो कि होइन? त भन्नुहोस्, यहाँ पनि हेर्नुहोस् त, मिलिरहेछ। 4 + 3 is 7, 7 + 4 is 11। ल मलाई भन्नुहोस्, 11 + 5 is कति हुन्छ भन त? 11 + 5 is कति? 16। तर अप्सन त अल्फाबेटमा दिएको छ। त ल भन्नुहोस्, 16 कुन अल्फाबेटको इनिसियल पोजिसन हो भन?
पी।
पी को। त हाम्रो एन्सर के जान्छ बाबु? पी। त त्यही भएर मैले बारम्बार के भनिरहेको छु, यदि अल्फाबेट हेर्नुभयो भने सबभन्दा पहिला तपाईँले नम्बरिङ गर्नु होला, त्यसपछि सोच्नु होला। र सबभन्दा पहिला यदि मलाई भन त बाबु, यदि मैले नम्बरिङ नगरेको भए त्यो म यो एबिसिडीलाई हेरेर मात्रै बस्थेँ कि बस्थेन?
हो सर।
त त्यही भएर अलिकति थोरै सोचेर चाहिँ गर्नु होला। ल अगाडि बढौँ। ल हेर बाबु, के बाबु, यो डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन हो, पढ त।
हो।
Distance and direction, distance and डाइरेक्सनको question हो। ल मलाई भन बाबु, डिस्टेन्स एन्ड डाइरेक्सनको हो भने सबभन्दा पहिला हामी क्वेसन हेर्ने बित्तिकै कसलाई याद गर्छौँ भन?
NESW।
NESW। के फिगर बनाएर बस्ने हो अब?
पर्दैन सर।
पर्दैन, डाइरेक्ट लेख्छौ सर, NESW, NESW। धेरै जनताले फिगर बनाएर गर्छन्, तर मेरो मबाट पढेको जनताले फिगर बनाउँदैन। ल सुन्नुहोस्, अब सुरुमा के भन्यो? Samparna walks 30 kilometer east. तल भन, इस्टको भ्यालु कति अहिले भन छिटो। इस्टको भ्यालु कति?
30।
30। 30 हुन्छ। ल एक मिनट है।
Turns right 20 km.
ल ल पख। ल कति आयो? 30। अब हेर त के भन्यो, then turn के राइट, टर्न के भन्यो? राइट हो कि होइन?
Right.
राइट टर्न गर्यो, तर वाक कति गर्यो बाबु? 20 किलोमिटर। तल भन, अहिले तपाईँ इस्टमा हुनुहुन्छ, इस्टको रेस्पेक्टमा राइट भनेको यतातिर हो, यतातिर राइट ह्यान्ड छ, त यसको भ्यालु कति हुन्छ बाबु भन? 20 भयो। अब फेरि के भनेको छ?
Against turn right.
He again turn right, again के turn right and walk 30 kilometer. अब यहाँबाट फेरि के हुन्छ? राइट टर्न भनेको यतातिर हो, त वेस्टको भ्यालु कति हुन्छ बाबु भन? 30।
अब अगाडि हेर्नुहोस्, then turn left. अब टर्न लेफ्ट, ल भन्नुहोस्, अहिले वेस्टमा हुनुहुन्छ, यहाँबाट लेफ्ट टर्न गर्नु भनेको साउथ आउनु हो त साउथको भ्यालु कति भन? 20।
20।
अब मलाई भन्यो how far is he from the starting point? त अब पहिला सल्भ गर्नुहोस्, इस्टले कसलाई काट्छ बाबु भन छिटो?
वेस्टलाई।
इस्टले वेस्टलाई काट्छ। त ल भन, इस्टले वेस्टलाई काट्यो कि काटेन? काट्यो।
काट्यो।
अब अहिले मलाई डिस्टेन्स मात्रै सोधेको छ र खुसीको कुरा पनि हो। त अब मलाई भन कसको भ्यालु बच्यो? ए साउथको। साउथको टोटल कति बच्यो बाबु? 40। त हाम्रो एन्सर के हुन्छ? स्टार्टिङ पोइन्टबाट कति डिस्टेन्स? 40 किलोमिटर डिस्टेन्स भइ त हाल्यो एन्सर।
40।
के कुरा बुझ्नुभयो?
Yes sir.
Santosh was admitted to the hospital by his cousin Sandesh. अब मलाई भन, सन्तोषको कजिन को हो? सन्देश हो। त सन्देश सन्तोष भन्दा एक जेनेरेसन तल हुन्छ कि हुँदैन? हुन्छ। त मलाई भन, यदि म अहिले चाहिँ बाबु यहाँ हेर त, यहाँ मैले सन्तोषलाई लेखेँ हो, त सन्तोषलाई लेखेँ भने यसको कजिन भनेको अङ्कलको छोरा हो भने यसको भन्दा एक जेनेरेसन तल को हुन्छ? सन्देश हुन्छ। यो को हो अहिले? कजिन हो, मैले लेखिदिइरहेको छु, काका या काकीको छोराछोरी हो। त अब अङ्ग्रेजीमा लेखिदिएँ, तपाईँहरू अङ्ग्रेजीमै बुझ्नुहोस्, कजिन हो। ल अगाडि बढौँ। Shrija was the mother of Sandesh. Shrija जुन हो सन्देशको आमा हो, त सन्देशभन्दा कति जेनेरेसन माथि हुनुपर्छ भन त? एक जेनेरेसन।
एक जेनेरेसन।
भनेको यो सन्देश भयो भने यसको आमा हो भने यसको भन्दा एक जेनेरेसन माथि, त आमा को हो? आमा हो श्रीजा। को हो? श्रीजा, SHREEJA, Shrija. यो कसको आमा हो बाबु? सन्देशको आमा हो। मैले लेखिदिएँ यहाँ आमा। हेर बाबु, सन्देशको आमा हो श्रीजा, त श्रीजातिर एरो छ है, त्यो पनि हेर्नु। अब अगाडि हेर, यहाँसम्म त भयो mother of Sandesh. Shrija has a daughter name Shrisha. अब श्रीजासँग एउटा डटर छ, छोरी छ, जसको नाम के हो? श्रीषा हो। त अब यो श्रीजाको एउटा छोरी श्रीजा भन्दा एक जेनेरेसन तल, एक जेनेरेसन तलको SHREESHA Shrisha. यो कसको छोरी हो? हेर हेर, श्रीजाको छोरी हो श्रीषा, त श्रीषातिर एरो छ, त यो यसको को हो बाबु? छोरी हो। त मैले यहाँ छोरी लेखिदिएँ। ल अब अगाडि बढौँ फेरि। And has a sister named Sheila. अब मलाई यहाँ एउटा कुरा भन, यो एन्ड वर्ड युज गर्यो भने यो एन्ड कसको लागि युज गर्यो बाबु मलाई भन त? यो श्रीषाको लागि कि श्रीजाको लागि? भन।
श्रीजा।
श्रीजाको लागि। मैले भनेको थिएँ तपाईँहरूलाई who yeah whose word use हुन्छ भने who yeah whose is use for second person या आफ्नो तरिकाले बुझ्छौ भने त्यसको एलएचएसमा नजिकमा को छ त्यसको लागि हु र हुज, तर एन्ड र बट युज गर्छ भने त्यसको चाहिँ एलएचएसमा टाढामा कुन मान्छे छ त्यसको लागि युज हुन्छ। यो एन्ड अहिले युज भएको छ कसको लागि? श्रीजाको लागि। यसको मतलब अहिले भन्न पाउँछौ Shrija has a sister named Sheila. त यो श्रीजासँग यसको बहिनी छ, बहिनी भनेको यसको आफ्नै जेनेरेसन, यसको नाम के हो बाबु? शिला हो। के हो? शिला हो। त यो को हो अहिले? बहिनी हो, बहिनी। ल हेर कसको बहिनी हो? श्रीजाको। ल अगाडि पढौँ। Santosh has only one sister name Srishti. अब सन्तोषलाई एउटा सिस्टर मात्रै छ भनेको सन्तोषको एउटा बहिनी छ, बहिनी भनेको सन्तोषको बहिनी हो भने आफ्नै जेनेरेसनको हो, त सन्तोषको बहिनी, तर कतिवटा बहिनी छ बाबु भन त मलाई? ओन्ली वान भनेको छ यहाँ हेर, ओन्ली वान, एउटा मात्रै छ, त्यसको नाम के हो बाबु? सृष्टि हो। के हो? सृष्टि हो। अब अगाडिमा के भनिदियो हेर त, सन्तोष एडमिटेड हस्पिटल कजिनबाट भएको छ सन्देश, त सन्तोषको कजिनको हो सन्देश हो। तर यहाँ के भन्यो हेर, Shrija was the mother of Sandesh. Shrija कसको आमा हो? सन्देशको आमा हो, हो कि होइन? अब फेरि के भन्यो हेर त, Shrija has a daughter named Shrisha. अब यो श्रीजाको डटर छोरी छ जसको नाम के हो? श्रीषा हो। And has a sister named Sheila. तर एन्ड कसको लागि युज भयो? श्रीजाको लागि भयो, यसको बहिनी यो हो। अब मलाई भन्यो Sheila is the mother of कसको? Srishti. Sheila is the mother of Srishti. अब यो यसको बहिनी पनि हो, हेर यो यसको बहिनी हो, तर यही चाहिँ अहिले कसको आमा हो? सृष्टिको पनि आमा हो, हो कि होइन?
हो।
त अहिले शिला भनेको चाहिँ सृष्टिको आमा हो। यो शिला जुन छ त म यहाँ लेखिदिएँ, अहिले शिला भन त यसको भन्दा एक जेनेरेसन माथि हुन्छ हो।
Yes sir.
त यसको आमा भनेको को हो? शिला हो, हो कि होइन? क्वेसनले भनेको छ। तर अब मलाई भन त अहिले तपाईँले हेर्नुहुन्छ यो दुइटाको डाइरेक्ट लिङ्क छ भनेर?
तर हामीले हेर्दाखेरि फेरि यदि यो दुईटा चाहिँ, किनभने जब यो यसको कजिन हो, यसको आमा हो भने यो दुईटा त सेम जेनेरेसन भयो, भन्न त पायो, तर डाइरेक्ट लिङ्क चाहिँ छैन, डाइरेक्ट लिङ्क छैन। छैन भने अब तपाईँले यदि हेर्नुहोस्, जब हाम्रो यो क्वेसनमा डाइरेक्ट लिङ्क भएन, अब तपाईँलाई के सोध्यो, who is the mother of Santosh? तर अब तपाईँले यति कुरा मात्रै हेर्नु, सुन्नुहोस्, सन्तोषको एकलौतो बहिनी सृष्टि हो भने सन्तोषको बहिनी हो सृष्टि। जब एकलौतो बहिनी हो, यसको आमा जब शिला हो भने सन्तोषको पनि त आमा शिला भयो कि भएन?
भयो।
भयो। त डाइरेक्ट एप्रोप्रिएट एन्सर हाम्रो जान्छ के? शिला नै जान्छ। कुरा बुझ्नुभयो? किनभने अहिले नै तपाईँहरूले एनालाइसिस गर्नुहोस् त, श्रीषा हेर्नुहुन्छ है, श्रीषा हेर्नुहुन्छ भने मलाई सोध्यो आमा सन्तोष, त सन्तोष भन्दा एक जेनेरेसन माथि हुनु पर्यो, त सन्तोष भन्दा एक जेनेरेसन माथि छ श्रीषा छ कि एक जेनेरेसन हेर्नुहोस् त यसको तल छ कि छैन? तलतिर भयो भने अहिले एप्रोप्रिएट जब यति मात्रै हेर्नुहोस्, यहाँबाट डाइरेक्ट के आउँछ डाटा, यो दुईटाको डाइरेक्ट लिङ्क छ, यो यसको सृष्टि भनेको एकलौतो बहिनी हो, त्यसको आमा शिला हो भने यसको एकलौतो बहिनी यो हो भने जो चाहिँ यसको बहिनीको आमा हो भने सन्तोषको पनि आमा हो।
हो।
त डाइरेक्ट त्यहाँबाट भनौँ भइहाल्यो, हाम्रो एन्सर के जान्छ? शिला नै जान्छ। बुझ्नुभयो? ल अगाडि बढ्दा हुन्छ, केही गाह्रो छैन, खालि घुमाइदिएको छ क्वेसन, त्यति हो, अरू केही गरेको छैन। ल हेर्नुहोस् अर्को क्वेसन। ल भन बाबु, यो पनि फिगर एनालोगीको क्वेसन हो भन। यो कसको हो? फिगर एनालोगीको हो, फिगर एनालोगीको हो। जब यो फिगर एनालोगीको क्वेसन हो भने तपाईँले मलाई भनिदिनुहोस्, अहिले चाहिँ मैले कसरी बुझेँ यो फिगर एनालोगीको हो? किनभने चारवटा फिगर छ, त दुईटाको यसमा लिङ्क के छ त्यही लिङ्क यहाँ एप्लाई गरिदिन्छौ। त ल भन, अब म पहिला चाहिँ के गरिरहेको छु, यो दुईटाको लिङ्क निकालिरहेको छु। ल हेर त बाबु, यदि यो दुईटामा हेर्दाखेरि यो एरो, यो लाइन जुन छ, यो लाइनलाई एक स्टेप यतातिर लगेको छ हो, त यतातिर ल्याएर यसरी बेन्ड गरिदियो, गर्यो कि गरेन भन? भनेको मतलब यो भन्न पाइन्छ लाइन चाहिँ 45 डिग्रीले रोटेट गरिदिएको छ भन्न पाइयो, पाइयो कि पाइएन? सिम्पली तपाईँहरूले यति बुझ्नुहोस्, त्यो 45 डिग्री यो डिग्री त्यो डिग्री नबुझ्नुहोस् है, सिधै यसरी बुझ्नुहोस्। अहिले मलाई बिचमा पनि पोजिसन राख्यो भने मैले चाहिँ अहिले के गरिरहेको छु, यसलाई नम्बरिङ गरिदिरहेको छु, हेर नम्बरिङ गरिदिरहेको छु। यदि अहिले चाहिँ यो 1 नम्बर भयो, यो 2 भयो, यो 3 भयो, यो 4, यो 5, यो 6, यो 7, यो 8। ल मलाई भन, यो लाइनलाई अहिले 1बाट 2मा ल्याएको छ कि छैन? छ। मलाई भन, यो अहिले 1बाट 2मा, यो फिगरलाई हेरेर एनालाइसिस गर सर, अहिले 1बाट 2मा भनेको क्लकवाइजतिर मुभ गराइरहेछ, त 1बाट 2मा आयो भने अब तपाईँले भन्नुहोस् त, यो लाइन जब तपाईँको 3 नम्बरमा छ, हुन त बिचमा पर्यो, अलिकति बाङ्गो भएको छ, यो यता छ भने यो कर्नरमा आएर यतातिर माथितिर जान्छ कि जाँदैन भन?
जान्छ।
जान्छ। त यसको मतलब अहिले तपाईँको यो लाइन जुन छ, यदि तपाईँले नयाँ बक्स बनाउनु भयो भने यो लाइन तपाईँको यतातिरबाट यहाँ माथितिर जान्छ?
जान्छ सर।
जान्छ। अहिले एरो छैन, एरो गल्ती भयो है, त के छ माथितिर गयो। त अब तलबाट माथितिर जाने अप्सन कतिवटा छ पहिला त्यो हेरौँ।
एउटा।
एउटा छ भने किन धेरै टाउको दुखाउनुहुन्छ तपाईँहरू? होइन सर, अझै मलाई चेक गरेर प्रुभै गरिदिनुहोस्। त मलाई भन बाबु, यो अहिले जुन डार्क सर्कल डार्क यस्तो बनाएको छ स्क्वायर जस्तोलाई, त यसलाई अपोजिट कर्नरमा ल्याएर राखिदिएको छ।
छ सर।
त अब तपाईँले भन्नुहोस् त, यो जुन स्क्वायर छ तपाईँलाई यसलाई पनि अपोजिट कर्नरमा ल्याएर राख्नुहुन्छ, त अपोजिट कर्नरमा ल्याएर राख्नुहुन्छ भने यो स्क्वायर पनि अहिले यहीँ आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। त मोस्ट एप्रोप्रिएट एन्सर हाम्रो के हुन्छ? सी हुन्छ। तर यो लाइन चाहिँ अलिकति बाबु के हुनु पर्यो, पुरै जोडेको हुनु पर्यो है, अलि मिस्टेक टाइप भएको छ, केही फरक पर्दैन। यो लाइन यसरी पुरै जोडेको हुनुपर्छ, बुझ्नुभयो हो कि होइन?
हजुर।
हो। त यसरी चाहिँ लजिक लगाउनु, जहिले पनि फिगरवाला क्वेसन आउँछ भने रिलेसन हेर्दै अगाडि बढ्नु होला। ल ल अगाडि हेर्नुहोस् त, के बाबु यो पनि क्वेसन हाम्रो हेर्दाखेरि कसको कुन टपिक हो भन? कोडिङ डिकोडिङको हो। हेर त, कोडिङ डिकोडिङको हो। कसको हो? कोडिङ डिकोडिङको हो। त अब मलाई तपाईँहरूले भन्नुहोस्, यो क्वेसन कसको हो? कोडिङ डिकोडिङको हो।
त अब तपाईहरुले मलाई भन्नु, अहिले के भनेको छ? साइट्रस टीलाई कोड गरेको छ के? साइट्रस टीलाई कोड गरेको छ 1 4 14 ले। त्यस्तै एचआईभी भाइरस, एचआईभी भाइरसलाई कोड गरेको छ 37 ले। भने हर्बल टी, कसलाई? हर्बल टी, हर्बल टीलाई कोड गरेको छ 24 ले। एचआईभी डिजिजलाई कोड गरेको छ कतिले? 39 ले। अनि मलाई क्वेसनले सोध्यो इन्फ्लुएन्जा भाइरसलाई केले कोड गर्छ? Influenza virus, INFLUENZ, influenza virus. त सुन पहिला, अहिले मैले भाइरसको कोड पहिला निकाल्नु पर्यो यतिबाट। त मलाई तपाईहरुले भन्नुहोस् त भाइरस कुन कुनमा कमन छ पहिला त्यो भन। हेर त बाबु, HIV virus, यता सुन, एचआईभी भाइरस र यहाँ एचआईभी डिजिजमा हेर्दाखेरि एचआईभी कमन छ कि छैन?
HIV
छ।
छ।
यो दुईवटैबाट नम्बरमा कुन कमन छ भन?
3।
एचआईभी कमन छ वर्डमा, त नम्बरमा 3 छ भने यसको मतलब एचआईभी को लागि कोड के हुन्छ? 3 हुन्छ।
3।
तर अब मलाई भन्नुहोस्, जब एचआईभी को कोड तपाईँले यस 3लाई उडाइदिनु भयो, यहाँबाट पनि 3लाई उडाइदिनु भयो भने बच्यो कति? त भाइरसको लागि के भयो?
7।
7।
7।
त भाइरसको लागि सर हामीले कोड निकाल्यो 7। त 7 भएको लास्टमा कतिवटा अप्सन छ?
दुईटा।
दुईटा।
दुईटा त हावामा उड्यो। अब मलाई भन्नुहोस्, के इन्फ्लुएन्जा वर्ड जुन छ यति मध्ये कुनैमा कमन छ?
छैन।
छैन।
छैन भने यहाँ भएको जति पनि नम्बर छ 7 बाहेकको त्यो आउनु पर्यो। त मलाई भन, के 2 यता त आइसकेको छ, यो लाइनमा आएको छ कि छैन? छ।
छ।
यसको मतलब 2 त कोड हुनै सक्दैन। तर 5 हेर्नुहोस् त, 5 कहीँ छ यतिमा? छैन।
छैन।
त एप्रोप्रिएट एन्सर के हुन्छ? Option number D. यसको मतलब के भयो बाबु? हाम्रो चाहिँ इन्फ्लुएन्जाको कोड 5 भयो, भाइरसको 7 भयो। त भाइरसको हामीले कसरी निकाल्यो? यहाँ दुईवटा वर्डमा कमन छ। पहिला हेर्नुहोस्, जुनको निकाल्न सकिन्छ त्यो कहाँ छ? त भाइरसको पहिला मलाई चाहियो यहाँबाट। त भाइरसको लागि यहाँ भाइरस छ, तर भाइरस त अरूमा कमन छैन। तर यहाँ भएको वर्ड एचआईभी जुन छ यहाँ कमन छ यो दुइटैमा। त यो दुइटैमा कमन नम्बर कुन भयो? 3। त 3 हामीले लियो, त 3 भयो एचआईभी को कोड। त यहाँ बच्यो 7 मात्रै। 7 is the code for कसको? भाइरसको कोड भयो। त भाइरसको कोड भइसकेपछि अब इन्फ्लुएन्जाको कोड निकाल्नु पर्यो भने के हुन्छ? अरूभन्दा त डिफ्रेन्ट हुनु पर्यो, किनभने इन्फ्लुएन्जा वर्ड त यहाँ छँदै छैन। त यहाँ नभएको नम्बर कुन हो ल भन पहिला? 2 हो कि 5 हो? 2 त यहाँ छँदैछ। यो चाहिँ हर्बल या टी मध्ये कसैको होला, हो कि होइन? अहिले त हामीले त फाइन्ड आउट गरेका छैनौँ, त्यो त्यसको कोड हामीले भने नयाँ नम्बर 5 हो, 5 वाला करेक्ट एन्सर होइन। अब यहाँबाट हेर्छौँ भने ल मलाई भन्नुहोस् त एकपल्ट तपाईँहरूले, यदि मैले हर्बलको कोड निकाल्छु भने के हुन्छ भन त? हर्बलको कोड के हुन्छ भन?
2 नै हुन्छ।
2 नै हुन्छ। तर यो 4 कोड कसको भइहाल्छ? टी को। किन? यो दुईटा मध्ये टी कमन छ, नम्बरमा 4 कमन छ, त टी को लागि के भइहाल्छ बाबु? 4। त्यही भएर साइट्रसको लागि 1 हुन्छ, हर्बलको लागि के हुन्छ? 2 हुन्छ। कुरा बुझ्नुभयो? तर हामीलाई जसको निकाल्न भनेको छ पहिला त्यसको निकालौँ न, अनि अरूको निकाल्ने केही गर्ने हो कि होइन? ल अगाडि बढ्दा हुन्छ भन?
हुन्छ सर।
ल हेर्नुहोस् त, यो क्वेसन पनि पढ्दाखेरि मलाई Arpana walked 10 meter east and turn left. बाबु यो पनि डिस्टेन्स डाइरेक्सनको हो।
Yes sir.
ल हेर, distance and direction, distance and डाइरेक्सनको question हो, डाइरेक्सनको क्वेसन हो। त यो कसको क्वेसन भयो? Distance and direction. ल भन, डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन हो भने हामी कुन मेथडबाट जाने भन?
NESW।
NESW। तर थोरै यहाँ कन्सेप्चुअल छ, थोरै राम्ररी पढ्नु होला। NESW। ल ल्याङ्ग्वेज पढ्दै जाऊ, लेख्दै जाऊ। ल हेर, Arpana walked 10 meter east, इस्टको value कति बाबु भन? 10।
10।
ल सुन, अगाडि पढ, हेर, एन्ड टर्न लेफ्ट, इस्टबाट लेफ्ट जानुहुन्छ भने नर्थमा आउनुहुन्छ, तर यहाँ डाइरेक्ट दिएन। She walked double the initial distance. अब यो लेफ्ट टर्न गरेर इनिसियलको डबल भनेको नर्थको भ्यालु 20 हुन्छ भन? नर्थको भ्यालु 20 हुन्छ कि हुँदैन?
Yes sir.
ल अहिले अब तपाईँ नर्थमा आउनुहुन्छ, हेर अब सी टर्न लेफ्ट भनेको अहिले तपाईँ अर्पणा मान्नुहोस्, म अर्पणा हो भनेको अर्पणा अहिले कहाँ छ?
हुन्छ सर।
लेफ्टमा छ। लेफ्ट भनेको अहिले चाहिँ हेर, सुरुमा चाहिँ अर्पणा हेर, सुरुमा 10 मिटर इस्ट, इस्टको भ्यालु कति भयो? अर्पणा इस्टको भ्यालु 10। अब यहाँबाट टर्न लेफ्ट गर्यो त लेफ्ट, इस्टबाट लेफ्ट आउँदा के हुन्छ? नर्थ हुन्छ।
त नर्थमा चाहिँ टर्न गर्यो अनि के भन्यो? She walk double the initial distance. अब अर्पणा पहिला जति डिस्टेन्स थियो त्यसको डबल हिँड्यो, त पहिला 10 थियो भने अहिले 20 हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
त अहिले तपाईँ कहाँ हुनुहुन्छ अहिले? सरी, अर्पणा कहाँ छ अहिले? नर्थमा छ। तल अगाडि पढौ, फेरि के भन्यो हेर।
She turn left.
Turn left. अब फेरि यहाँबाट लेफ्ट जानु भने यहाँ केही छैन भने यो फर्केर वेस्टमा जान्छ।
हजुर।
ल वेस्टमा जाँदाखेरि यसले कति वाक गरेको छ? 10 मिटर। त अहिले वेस्टको भ्यालु 10।
10।
ल भन फेरि again turn left and walk the same distance यहाँ लेख्यो। ल भन अहिले वेस्टमा चाहिँ यहाँबाट लेफ्ट जाँदाखेरि साउथमा आउँछ र सेम डिस्टेन्स वाक गर्यो भने पहिला 10 छ भने अहिले पनि कति हुन्छ? 10 नै हुन्छ।
10।
ल अगाडि हेर, सी टर्न राइट, अहिले साउथमा छ बाबु है। She turn right and walk the 20। ल भन अब साउथमा छ भने साउथबाट राइट टर्न जानेको मतलब के वेस्ट हो?
वेस्ट।
त वेस्ट हो
यस।
हजुर।
भने वेस्टको भ्यालु कति? 20।
20।
अब मलाई भन्यो अहिले सुन्नुहोस्, अब मलाई भन्यो सी is कति डिस्टेन्स र कुन डाइरेक्सनमा छ इनिसियल पोइन्टबाट। ल भन पहिला चाहिँ हामीले काट्छौँ। ल भन्नुहोस् बाबु, के इस्टले वेस्टलाई काट्छ त यो 10ले यो 10लाई उडाइदिन्छ?
उडाइदिन्छ।
ल अब मलाई भन्नुहोस् के बाबु यो साउथको भ्यालु 10 छ भने नर्थको 20लाई उडाएर यहाँ 10 बाँकी राख्छ?
राख्छ सर।
ल अब तपाईँहरूले भन्नुहोस् त कुन दुईटाको भ्यालु छ हामीसँग? एउटा नर्थको भ्यालु 10 बच्यो र वेस्टको भ्यालु 20 बच्यो। त अब
हजुर।
North west.
मेरो चाहिँ यदि डाइरेक्सन सोध्यो भने नर्थ र वेस्टको बिचको हुन्छ कहीँ पनि, किनभने यो दुईटाको भ्यालु छैन भने केही मतलब छैन अब योसँग। त अब स्टार्टिङ पोइन्टबाट डाइरेक्सन सोध्यो भने के हुन्छ? नर्थ वेस्ट। तर नर्थ वेस्ट भएको अप्सन कतिवटा छ?
दुईटा।
दुईटा।
दुईटा छ भने अब तपाईँहरूले नै भन्नुहोस् त, तपाईँहरूले पनि इस्ट वेस्ट यसरी नर्थ साउथ बनाउँदाखेरि के नर्थ र वेस्ट राइट एङ्गल ट्रायङ्गल फर्ममा छ? त डाइरेक्टै मैले यो लेख्न पाउँछु। अब तपाईँले भन्नुहोस् त सर अन्डर रुट 10 को स्क्वायर प्लस 20 को स्क्वायर लेख्न पाउँछु भन?
सर।
पाइन्छ, किनभने यो राइट एङ्गल ट्रायङ्गल फर्ममा छ।
पाइन्छ सर।
त डाइरेक्ट तपाईँले भन्नुहोस् अन्डर रुट 10 को भ्यालु कति? 10 को स्क्वायर 100 र यो 400। ल भन यो अन्डर रुट के हुन्छ? 500।
10 root 5।
500 भनेको ल मलाई भन 10 रुट 5 हो कि होइन?
हो।
हो।
हजुर।
त ल भन के हुन्छ एन्सर हाम्रो? North west 10 root 5 meter is the correct answer. Option number A is the correct answer. के कुरा बुझ्नुभयो? के डायग्राम बनाएर गर्नुहुन्छ तपाईँहरू?
हजुर।
No sir.
नै, कहिले पनि होइन, जहिले पनि एनइएसडब्लु मेथड सल्भ गर्नु हो। थोरै कन्ट्रोभर्सी आयो भने डायग्राम छँदैछ, हो कि होइन?
हो।
तर मलाई जतिसम्म 99.9% लाग्छ एनइएसडब्लुबाट बनिहाल्छ चाँडै।
विवेक
कुरा बुझ हो।
विवेक सरको स्टुडेन्ट मेथड हो सर।
ल ल ठिक छ। त्यही भएर बाबु म ट्रिक स्रिक पढाउँदिनँ के, त्यतिकै हो, बुझ्यौ नि? हो, र कन्सेप्ट पढाउँछु, कन्सेप्टबाट जस्तो सुकै क्वेसनको एन्सर मिल्छ।
हजुर।
तर ट्रिक यदि पढ्नुहुन्छ भने त्यो भनेको सर्टेन टाइप अफ क्वेसनको लागि मात्रै हो। र मैले त्यो कुराहरू टपिक पढाउँदा पनि प्रुभ गरिरहेको हुन्छु, हो कि होइन? ल भन, अब मलाई भन बाबु, यो कुन टपिकको क्वेसन हो?
एज।
एजको हो। ल तपाईँहरूले नै भन्नुभयो एज हो, त मैले एज लेखिदिएँ। ल सुन्नुहोस् एकदम ध्यान दिएर, अब जे भनेको छ त्यही काम गरौँ न। त के भन्यो? Present age of mother and son are in the ratio 5:1। त ल भन, प्रेजेन्ट एज दियो, हेर त अहिले के दिएको छ बाबु, हेर न एक लाइनमा एन्सर आउँछ कि, किन इक्वेसन बनाएर बस्ने के? प्रेजेन्ट एज दिएको छ, कसको दियो प्रेजेन्ट एज? अहिले मदर र सनको कुरा गरेको छ, त मैले यहाँ लेखिदिएँ बाबु मदर हो कि होइन, यहाँ लेखिदिएँ सन लेखिदिएँ। ल मलाई भन, मदर र सनको अहिले कति दिएको छ बाबु? 5:1। तर के भन्यो? If 5 is subtracted from both of the present age of the mother and son. ल भन, if 5 is subtracted वाला केस दियो, if 5 is subtracted, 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 यदि 5 सब्ट्र्याक्ट गरिदियो भने मदर र सनको रेसियो कति चेन्जेस भइहाल्यो भन बाबु? मदर र सनको छिटो भन।
9:1।
मदर र सनको रेसियो चेन्जेस भइहाल्यो केमा? 9 is to केमा? 1मा भइहाल्यो। पहिला व्हाइटै कलर युज गरौँ यार। ल सुन, 9:1मा भयो। हेर सुन, अब मलाई एउटा कुरा भन, जब अहिले सुरुमा के दियो हेर, सुरुमा के भनेको छ? प्रेजेन्ट एज दियो 5:1 उनीहरूको रेसियो प्रेजेन्ट एजको। तर मलाई भन्यो यिनीहरूको यो प्रेजेन्ट एजबाट मैले 5 सब्ट्र्याक्ट गरिदिन्छु भने the ratio will be 9:1। अहिले रेसियो 9:1 आयो। अब मलाई एउटा कुरा भन त बाबु, अहिले प्रेजेन्ट एज र 5 सब्ट्र्याक्ट गरिदियो भने के यो दुवैजनाको बिचको एजको डिफरेन्स भनेको 5 इयर्स हो कि होइन?
मलाई भन, दुइटैको एजको डिफरेन्स भनेको जब 5 वर्ष घटाउनु भयो भने डिफरेन्स त अलवेज रिमेन सेम, थाहा छ कि छैन? पढाइसकेको छु। त यो 5 भनेको जुन हुन्छ यो बाबु के डिफरेन्सको रियल भ्यालु हुन्छ भन? यो डिफरेन्सको रियल भ्यालु हुन्छ कि हुँदैन भन मलाई छिटो।
हुन्छ।
रियल भ्यालु हो। जब डिफरेन्सको रियल भ्यालु हो वाला कन्सेप्ट लाउनुहुन्छ भने जब तपाईसँग दुईटा रेसियो छ भने त्यो रेसियोको डिफरेन्स मस्ट बी सेम हो कि होइन?
बराबर।
अब हो त पहिला चेक गरौँ त अहिले 5 र 1 को डिफरेन्स कति आउँछ बाबु? 4। 9 र 1 को डिफरेन्स कति आउँछ भन? 8।
8।
के डिफरेन्स सेम छ? छैन। छैन भने सेम कसरी बनाउनुहुन्छ भन? एलसिएम अफ 4 र 8, सुन, एलसिएम अफ 4 र 8 कति हुन्छ?
एलसीएम लिने।
8 हुन्छ। अब यसलाई 8 बनाउनु पर्यो। ल भन, यो 4लाई तपाईँले 8 बनाउनुहुन्छ भने मल्टिप्लाई बाई 2, त यहाँ पनि मल्टिप्लाई बाई 2, यहाँ पनि मल्टिप्लाई बाई 2। यो 8लाई 8 बनाउन मल्टिप्लाई बाई 1, यहाँ पनि मल्टिप्लाई बाई 1, यहाँ पनि मल्टिप्लाई बाई 1। त ल अब भन, अब हाम्रो रेसियो के भइहाल्यो? 10 is to के भयो? 2। यो कति रह्यो? 9 is to 1। ल अब मलाई भन त, के डिफरेन्स अब सेम छ कि छैन दुइटैमा? छ। त अब तपाईँले भन्नुहोस्, कुनै एकजनालाई मान्नुहोस् त, कसलाई लिएर सल्भ गर, मदर कि सन? भन भन, जे भन्छौ त्यही गर्छु।
मदर।
मदर। ल अब तपाईँले भन्नुहोस् त, मदरको रेसियोमा चाहिँ डिफरेन्स कति छ? अहिले हेर्नुहोस्, मदरको रेसियोमा सुरुमा प्रेजेन्टमा 10, 5 सब्ट्र्याक्ट गरेपछि 9, त यसको मतलब मदरको चाहिँ रेसियोको डिफरेन्स के, रेसियोको डिफरेन्स भनेको कति आयो? डिफरेन्स भनेको 10 माइनस 9 भनेको कति आउँछ बाबु भन? 1 आउँछ। अब तपाईँले भन्नुहोस् त, यो 1मा कतिले मल्टिप्लाई तपाईँले गर्नुहुन्छ भने तपाईँको 5 आउँछ भन?
5।
कतिले? मल्टिप्लाई बाई 5। ल भन, यहाँ मल्टिप्लाई बाई 5। अब चारै दुनियाँमा मलाई जेसुकै सोध्छ के गरिदिन्छु?
Multiply
multiply by 5। मलाई अहिले के सोध्यो बाबु भन? Present age of mother. Present age of मदरको ratio कति आएको छ? 10। 10 इन्टु 5, आमा कति वर्षको भयो भन त बाबु? 50 इयर्सको त भइ त हाल्यो, हो कि होइन? त मेन कुरा तपाईँहरूलाई यो गर्नु हो। तपाईँहरूलाई मैले यो पनि पढाइसकेको छु, एडेड गर्छ, सब्ट्र्याक्टेड गर्छ, जतिखेर दुईवटा नम्बरलाई कम्पेयर गर्यो केही गर्यो भने हामीले त्यो नम्बरलाई के बुझ्छौँ? दुइटै कन्डिसनको या दुइटै नम्बरको या दुइटै क्वान्टिटी जसलाई कम्पेयर गरेको हुन्छ त्यसको डिफरेन्सको रियल भ्यालु हो। बुझ्छौ कि बुझ्दैनौ भन त?
हजुर सर।
होइन, धेरै जनताले के गर्छन्, मैले यो मेथडलाई किन प्रायोरिटी दिन्छु, किनभने हाम्रो कम्प्लेक्स नम्बर, अहिले एउटा कुरा भन, यदि तपाईँले एक्सवाई मेथडबाट जान्नुहुन्थ्यो भने अब तपाईँले निकाल्नुहुन्थ्यो कसको? प्रेजेन्ट त आउँथ्यो ल मानव, ठिक छ, प्रेजेन्ट एज अफ मैले मदरलाई एक्स र वाइ मानिदिएँ भने सनलाई त प्रेजेन्ट। तर मैले के भनिदिन्छु, ल 5 सब्ट्र्याक्ट गरेपछिको मलाई भन्नुहोस् मदरको एज कति त? अब फेरि एक्स निकाल्नु भयो अनि अब फेरि प्रेजेन्ट निकालेर 5 माइनस, मैले जब यो रेसियो निकालिसकेँ भने डाइरेक्ट भन्न पाउँछु कि पाउँदिनँ 45 हुन्छ? ल भन त।
Yes sir.
अब मैले यो पनि सोध्न सक्छु नि, 5 सब्ट्र्याक्ट गरेपछिको मदर र सनको एजको सम कति हुन्छ त? अब तपाईँले भन्नुहोस्, हेर्नुहोस् के गर्नुहुन्थ्यो, प्रेजेन्ट निकाल्नुहुन्थ्यो, फेरि दुइटैबाट -5 -5 गरेर अनि सम। जब तपाईँले रेसियो निकालिसक्नु भएको छ भने सर 9 + 1 इन्टु 5 यही हो कि होइन एन्सर? ल भन त। त एक लाइनमा आउँछ कि आउँदैन? मेन के हो, यो रेसियोवाला कन्सेप्ट बुझ्न जरुरी छ। त्यही भएर मैले बारम्बार तपाईँहरूलाई भन्छु, मैले पढाएको रेसियो प्रोपोर्सन चाहिँ पुरै कमान्डमा हुनुपर्छ र पर्सेन्टेज दुईटा च्याप्टर हो कि होइन? ल गर्न सकिन्छ?
सकिन्छ।
ल अब अर्को हेर्नुहोस् त बाबु, यो पनि मिसिङ नम्बरको हो।
हजुर सर।
यो पनि हाम्रो कुन टपिकको हो? मिसिङ नम्बरको हो। त के मिसिङ नम्बर, मिसिङ नम्बर, यो मिसिङ नम्बरको हो। हेर ल, अब यसमा कसरी सोच्ने? मैले तपाईँहरूलाई के भनेको छु, पहिला रो या कलम लिनुहुन्छ भने त्यसको सम गर्नु होला। त ल ठिक छ, मैले सम गरेर एकदम हेर्दैछु बाबु एकपल्ट। मलाई निकाल्नु पर्ने छ यो तलको नम्बर, तर मैले मानौ सम गरेर हेर्छु, 5 + 3 8, यसलाई जोड्दा केही फरक पर्दैन। यतातिर चाहिँ 30 र 10 कति भयो? 40, 45 भयो यहाँ। तर यहाँ जोड्दाखेरि 6 3 9 18 9 कति हुन्छ भन छिटो? 27, 27 हुन्छ। त के केही आयो? आएन। तर एउटा कुरा तपाईँले एनालाइसिस गर्नुहोस् अब अझै। अब यो 10 र 5लाई मैले जोडेँ र मल्टिप्लाई बाई 2 गरिदिन्छु भने 30 आउँछ।
आउँछ कि आउँदैन भन त? यदि मैले यहाँ यसलाई हेरिरहेको छु भने तपाईँले भन्नुहोस् 10 प्लस 5 भनेको कति र यसलाई मल्टिप्लाई बाई 2 गर्नुहुन्छ भने 15 इन्टु 2 भनेको कति भयो बाबु?
आउँछ सर।
30। यसको मतलब, तर अहिले पनि म कन्फर्म छैन, म चेक गरिरहेको छु हेर। अब मलाई भन्नुहोस् 6 प्लस 5, त्यहाँ 10 प्लस 5 लेखेँ या 5 प्लस 10 लेख, केही फरक पर्दैन है। ल नत्र तपाईँहरूलाई यही लेखिदिँदैछु। ल हेर्नुहोस् अहिले सर, ल हेर अहिले चाहिँ हाम्रो के छ सुन्नुहोस्। अहिले चाहिँ मैले के गरेँ, यो यहाँ लेख्दाखेरि यसलाई चेक गर्दा 5 प्लस 10 इन्टु 2 गरिदिएँ त यो के भइहाल्छ बाबु भन, कति भइहाल्छ?
मिलिरहेछ। 30।
15। 15 इन्टु 2 भनेको कति भयो? 30। भनेको मतलब के, अहिले यो माथिको नम्बर र यो तलको नम्बर दुइटैलाई के गरिदिए, एड गरेर मल्टिप्लाई बाई 2 गरे। त त्यस्तै यहाँ भन्नुहोस् त, यहाँ के गर्न पाइन्छ तपाईँहरूले नै भन्नुहोस् मलाई, के 3 प्लस 6 मल्टिप्लाई बाई के 2, 3 6 कति हुन्छ 9, 9 मल्टिप्लाई बाई 2 भनेको कति 18।
प्लस
के आयो बाबु बिचको नम्बर आयो।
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 अब तपाईँले यहाँबाट हेर्नुहोस् त, अब तपाईँले भन्नुहोस् जिरोमा मैले कति एड गरेर मल्टिप्लाई बाई 2 गर्छु भने मेरो 13 हुन्छ भन। कति चाहिँ
15।
15।
एड गर्नु पर्यो जिरोमा? 15। त 15 is the correct answer हो कि होइन भन? हो, गर्न पाइन्छ भन। ल ठिक छ, अर्को क्वेसनतिर लागौँ।
पाइन्छ।
ल सुन्नुहोस् बाबु, के बाबु यो हेर त के भनेको छ, a new motor can fill a tank in 10 hour there is. ल भन, के यो टाइम एन्ड वर्कको कन्सेप्टबाट भन्ने क्वेसन हो?
हो सर।
हो सर।
ल हेर्नुहोस्, टाइम एन्ड वर्क कसकोबाट हो? टाइम एन्ड वर्कबाट। बल्ल आज चाहिँ टाइम एन्ड वर्कको क्वेसन भेट्यो है यति दिनमा, र एक दिन अझै भेटाएको थियो त्यो अल्टरनेट डे वाला, त्यो पनि बिडिएसमै भेटाएको थियो, हो कि होइन? ल अब मलाई भन, अहिले चाहिँ मानौ मलाई के भनेको छ, न्यू मोटर लिएको छ अनि अर्को ओल्ड मोटर।
हो।
ल मानौ सपोज मैले चाहिँ न्यू मोटरलाई ए मानिदिएँ, के माने बाबु? न्यू मोटरलाई मैले ए सपोज गरिदिएँ, ओल्ड मोटरलाई मैले के गरिदिएँ, बी सपोज गरिदिएँ, ओल्ड मोटरलाई बी सपोज गरिदिएँ। यो के गरिदिएको छु बाबु? यो लेट गरिदिएँ, लेट मानौ है। ल सुन के भन्यो अहिले, a new motor can fill a tank in 10 hours. त ए भन्ने मोटर न्यू मोटर हो, त यसले बाबु 10 आवर्समा चाहिँ के गरिरहेछ बाबु, एउटा ट्याङ्कीलाई फिल गरिरहेछ। नो प्रब्लम, गर्न देऊ। There is another old motor which takes more time to fill the same tank. हेर मोर टाइम लिन्छ, तर कति टाइम लिन्छ थाहा छैन, तर अगाडि बढौँ। के भन्यो, if the same tank filled it in 6 hour when the both the motors are run. यसको लागि इन्डाइरेक्टली यो भन्यो दुइटै मोटर खोलेको छु, सँगै काम गरेको छ दुइटै मोटर, न्यू र ओल्ड भनेको छ कि छैन भन त।
हजुर।
यसको मतलब तपाईँले भन्नुहोस् त, न्यू प्लस ओल्ड भनेको ए प्लस बी मिलेर त्यो ट्याङ्कीलाई कति आवरमा भरिरहेछ बाबु? 6 आवरमा। तर अहिले के यो दुईजनावाला टाइम एन्ड वर्कवालाको कन्सेप्ट हो?
हो।
ट्याङ्की सेम भनेको छ भने यसको मतलब वर्क सेम छ। वर्क सेम छ भने अब तपाईँले भन्नुहोस्, तपाईँसँग अहिले ए छ अहिले यहाँ र ए प्लस बी वाला कन्सेप्ट छ, त के म डाइरेक्टै क्वेसन सल्भ गर्नतिर लाग्छु कि केही धेरै कुराहरू निकाल्नु पर्ने छ? अब भन मलाई, के निकाल्नु पर्छ अब पहिला त्यो भन्नु मलाई। पहिला जब हामीलाई टाइम दिएको छ भने मैले यो टाइमको रेसियो निकाल्नु पर्यो पहिला।
एफिसियन्ट।
ल हेर, यो अहिले दिएको हामीको लागि के छ, टाइम छ। के यो सिम्पल रेसियोमा छ? छैन। त हामीले के गर्छौँ, रेसियो निकाल्छौँ।
छैन।
रेसियो निकाल्दाखेरि कति आउँछ, 2 5 जा 10, 2 3 जा 6, 5। ल भन, जब वर्क सेम छ भने बाबु मैले डाइरेक्ट इफिसियन्सी निकाल्न पाउँछु हैन?
पाउनुहुन्छ।
त इफिसियन्सी इक्वल टु कति भइहाल्छ, 3:5।
3 2 5।
के अहिले पनि क्वेसन सल्भ गर्ने नै? अब मलाई निकाल्नु पर्यो के, टोटल क्यापेसिटी अफ ट्याङ्क कति छ त, भनेको it means के टोटल वर्क निकाल्नु पर्यो, भनेको मतलब टोटल क्यापेसिटी अफ ट्याङ्क। ल भन, total capacity of tank, capacity of tank, total capacity of ट्याङ्कको लागि तपाईँले के गरिदिनुहुन्छ, कुनै एउटाको रेस्पेक्टमा लिनुहोस्। मैले यसलाई रेस्पेक्ट माने केले, ए को रेस्पेक्टमा। त ल भन, एले चाहिँ ए को क्यापेसिटी छ 3 युनिट एक दिनमा, एक घन्टामा, तर 10 घन्टासम्म काम गरेको के भरिरहेछ भने 3 इन्टु 10 भनेको के 30 लिटरको क्यापेसिटी छ, एलटी लेखिदिए छ। त यदि मानौ
छ।
हो सर।
तपाईँले ए प्लस बी वाला भनेको दुइटै मोटरकोबाट निकाल्नुहुन्छ भने ल हेर्नुहोस् त, ए प्लस बीबाट दुइटै मिलेर एक घन्टामा 5 लिटर भरिरहेछ र 6 घन्टासम्म भरिरहेछ भने 5 इन्टु 6 भनेको यहाँबाट पनि 30 लिटर आयो, भनेको total capacity of tank is 30 litre.
भनेको के भनेको छ कि दुइटैले सेम क्यापेसिटी अफ ट्याङ्क भनेको वर्क सेम छ त भर्यो यो दुइटैले भनेको टोटल वर्क भनेको टोटल क्यापेसिटी कति आयो? 30 लिटर आयो। इक्जाममा कुनै एउटाबाट मात्रै गर्नु, जब क्वेसनले भनिदिएको छ सेम ट्याङ्क भरिरहेछ भने एउटाबाट निकाल्दा हुन्छ। ल अब मलाई क्वेसनले के भन्यो अगाडिमा निकाल्न, what time will old motor take to fill the tank alone. अब ओल्ड मोटरले त यसको मतलब मलाई भन त, time taken by old motor भनेको मतलब के? Time taken by B indirectly हो, मैले बी मानिदिएको छु भने त यो टाइम टेकन बाई बी भनेको टोटल क्यापेसिटी अपन चाहिँ के लेख्नुहुन्छ?
हजुर।
इफिसियन्सी अफ बी लेख्न पाइन्छ कि पाइँदैन भन त?
पाइन्छ।
भनेको ओल्ड मोटरको इफिसियन्सी टोटल क्यापेसिटी कति भर्नुपर्ने छ? 30 litre upon. तर मलाई भन अहिले इफिसियन्सी अफ बी निकाल्नको लागि ए प्लस बीबाट ए को इफिसियन्सी घटाउँछु कि घटाउँदिनँ?
घटाउनुहुन्छ।
Yes sir.
घटाउँछु, अनि आउँछ इफिसियन्सी अफ बी भनेको 5 माइनस 3 भनेको बाबु कति? 30 अपन 2 भनेको कति लाग्छ भन त बाबु? 15 आवर लाग्छ। यसको मतलब बी कसलाई मान्नु भएको छ? ओल्ड मोटरलाई। त ओल्ड मोटरलाई त्यही चाहिँ एक्लै भर्नको लागि कति घन्टा लाग्छ ल भन त बाबु? 15 घन्टा लाग्छ।
15।
त भइ त हाल्यो क्वेसन, के छ र? छ केही गाह्रो? त जहिले पनि जब चाहिँ हामीलाई दुईजनावाला कन्सेप्ट हो, दुईजनाको कन्सेप्ट हो, के दिएको छ र कुन कन्डिसनमा दिएको छ त्यो हेर्नु, त्यसको रेसियो लिनु, इफिसियन्सी निकाल्नु, टोटल वर्क भनेको अहिले ट्याङ्कीको कुरा गरेको छ भने टोटल क्यापेसिटी र जसको भनेको छ त्यो अनुसारले निकाल्नु होला, भइहाल्यो। के इजी छ कि छैन क्वेसन?
हो सर।
ए क्लासमै पढाइसकेको हो यो क्वेसनहरू?
हो सर।
ल अब हेर्नुहोस् त यो क्वेसन के बाबु, यो सिरिजबाट हो?
यो पछिल्लो क्लासमा त भएको छैन नि सर यो, होइन?
होइन, भएको थिएन, यस्तो टाइप भएको थिएन। ल हेर त, यो सिरिजको क्वेसन हो बाबु भन?
हो।
हो। जब यो सिरिजको क्वेसन हो भने यस्तो टाइपको चाहिँ मैले तपाईँहरूलाई के भनेको छु, पहिला हेर्नु नम्बर अफ टर्म कतिवटा छ, पहिला के हेर्ने? नम्बर अफ टर्म कतिवटा छ। त मलाई भन्नुहोस् अहिले एउटा टर्म, दुईवटा, यो बिचको खाली छ भने 3, यो 4, यो 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 भनेको कतिवटा छ? 15वटा टर्म छ। अहिले यहाँबाट हेर्दाखेरि पहिला त यो त हेर्नु पर्यो नि, कति कतिवटाको ग्रुप बनाउन सकिन्छ त्यो त हेर्नु पर्यो हामीले। त मलाई भन अहिले चाहिँ यहाँ टोटल नम्बर अफ टर्म कति छ? Total Number of term अहिले हेर्दाखेरि 15वटा छ।
15।
त 15को फ्याक्टर निकाल्नुहोस्। 15को फ्याक्टर निकाल्दा 3 5 जा। यसको मतलब म अहिले यहाँबाट के बुझेँ थाहा छ? या कि मेरो यहाँबाट 3 3वटा वाला ग्रुप बन्नुपर्छ, कति कतिवटा वाला? 3 3वटा वाला, या कि यहाँबाट 5 5वटा वाला बन्छ, अरू कुनै बन्दैन। यो होइन कि अब दुईवटा बनाएर चार चारवटा बनाएर चेक नगर्नु होला। अब यसलाई अप्सनबाट गरौँ। अब मैले भ्यालु राखिरहेको छु, मैले यहाँ चेन्ज गरेँ, म यसलाई ठुलो नम्बरमा लेखिदिएँ यहाँ हेर, पी, पी पछि ए, ए पछि क्यू, क्यू पछि पी, पी पछि क्यू, फेरि ड्यास सी, पी, क्यू, फेरि ड्यास यस डी पी। ल यो लेखिदिएँ। अब हामीले राख्छौँ यसमा भ्यालु। त ल भन, मैले राखिदिएँ के बाबु? पी, पी पछि के राखिदिएँ? बी, बी पछि आर, आर राखिदिएँ। ल अहिले तिनवटा कि पाँचवटा वाला हेर्नु छ? हेर बाबु, तिनवटा वाला कि पाँचवटा वाला, अरू मलाई कुनै हेर्नु छैन, सिधै बुझ्नु। मलाई तिनवटा वाला हेर्नु छ या कि पाँचवटा वाला? त मलाई भन्नुहोस्, यदि मैले तिन तिनवटा वाला हेर त पिएपी भन्यो, त पिबिक्यू भन्यो, क्युबिपी भन्यो, त क्युआरसी आयो, कुनै एउटा लजिकमा आयो? आएन। ल अब पाँचवटा वाला हेरौँ, 1 2 3 4 5, हेर त के भन्यो? पिएपी क्युबी, त हेर पिक्युआरसिपी के मिल्यो? मिलेन। यसको मतलब यो अहिले मानौ ए नम्बर हुँदैन, मानौ अहिले केही छैन। तर म अहिले तिनवटा कि पाँचवटा वाला मात्रै चेक गर्छु। त ल भन, यदि मैले यहाँ राखिदिएँ बाबु के पी, फेरि राखिदिएँ क्यू, क्यू, यहाँ राखिदिएँ आर, आर। ल भन, तिनवटा वाला चेक गर त, पिएपी क्युक्युपी लेखिदियो, क्युआरसी मिल्यो? मिलेन। पाँचवटा वाला चेक गर, पिएपी क्युक्यू, पिएपी क्युक्यू, तर हेर पिक्युआरसिपी मिल्यो? मिलेन। यसको मतलब बी पनि मिलेन, यसको मतलब बी नम्बर पनि मिलेन। अब सी नम्बर राखौँ त, सी नम्बरलाई राख्दाखेरि के आउँछ? बी क्यू पी आर। ल भन, तिनवटा वाला मिलाऊ त पिएबी त क्यू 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 पी, त यो पनि मिलिरहेको छैन। पाँचवटा वाला चेक गरौँ, पिएबी क्यू क्यू, पिएबी क्यू क्यू, त यहाँ पनि पिएबी क्यू क्यू आउनु पर्थ्यो नि, त आएन, यो पनि मिलेन।
यस्तै गर्दा हाम्रो 4 नम्बरबाट पनि मिल्दैन। अब मिल्दैन भने अब हेर यहाँ कस्तो राम्रो लजिक लगाइदिएको छ। यहाँ लेखेको छ पी हो, यहाँ लेख ए नम्बरको बी, फेरि लेख के पिबिआरआर। ल हेर आरआर। यहाँ कुन लजिक हेर, अहिले त हाम्रो न 3वटा वाला ग्रुप बन्यो न 5वटा वाला बन्यो कुनै। तर अलिकति सोचौँ, अब हेर यहाँ सोच्नुपर्ने कुरा छ र धेरै राम्रो क्वेसन यो हो, कुनै स्टुडेन्टलाई एकपल्टमा बनेको नहोला, यो स्योर हो। के गरेको छ यहाँ हेर, पी लेख्यो, लेख्यो कि लेखेन भन? पी पछि ए लेखिदियो। यहाँ हेर मैले अर्को कलरले लेखेँ, ए लेख्यो, पी पछि ए, ए पछि फेरि पीबाट सुरु गरेको छ, हेर पी क्यू लेख्यो, फेरि के लेखिदिएको छ बी लेखिदियो, हेर बी, बी लेख्दाखेरि फेरि पीबाट नै सुरु गरेको छ तर कन्टिन्यू पी क्यू आर, फेरि के लेखिदिएको छ सी लेखिदियो, हेर एकदम मिलाऊ सी, फेरि के लेख्यो हेर एकदम ध्यान दिएर पी क्यू आर एस, त फेरि के लेखिदिएको छ भन त डी लेखिदियो। अब फेरि पीबाट कन्टिन्यू गर्ला केही। ल हेर त के लेखेको छ हेर, पी लेख्यो त यसपछि ए, पहिला एउटा टर्म मात्रै लियो पीदेखि त ए लेखिदियो, फेरि दुईटा पी क्यू लेख्यो यो आयो, फेरि बी लेखिदियो, फेरि पी क्यू आर तीनवटा लियो, फेरि सी लेख्यो, त फेरि पीबाट सुरु गर्दा चारवटा, फेरि डी। अब यदि मानौ यसलाई कन्टिन्यू गरेको भए यसले के लेख्थ्यो भन त P Q R S T.
U R
अब P Q R S T पछि मैले भन्थेँ के हुन्छ त, के लेख्थ्यो भन त ई लेख्थ्यो।
T
ई पछि फेरि भन्थ्यो भने P Q R S T U, U पछि के हुन्थ्यो एफ हुन्थ्यो।
F T
त बुझ्नुभयो यहाँ कुन कन्सेप्ट लगायो यसले? त त्यो लगाएको छ भने यसको अनुसार हाम्रो एन्सर के जान्छ बाबु अप्सन नम्बर ए।
Yes sir.
त यो भनेको अहिलेसम्मको सबभन्दा अलिकति गाह्रो भन कि कन्सेप्चुअल भन कि के भन, यो एउटा मात्रै क्वेसन मलाई अहिलेसम्म भेट्यो। यति सीको क्वेसन गर्यो भने यति यो क्वेसन भेटेको छ अहिले, हो कि होइन? किनभने यतिसम्म लजिक लाउन इक्जाममा सोच्दै सोच्दैन, हो कि होइन? त त्यही भएर यो क्वेसन पनि इजी छ। ल अगाडितिर बढौँ। हेर बाबु, यो क्वेसनमा एकदम कन्ट्रोभर्सी छ, त्यही भएर मैले तपाईँहरूले सिकाइरहेको छु, सुन्नुहोस्। अहिले मलाई भन्नुहोस्, अहिले हामीलाई यो क्वेसनमा के दिएको छ? मार्केट प्राइस अफ कसको दियो?
Samsung.
Samsung mobile. ल सुन, अहिले Market price, तपाईँहरूले एउटा कुरा भन्नुहोस् त, मार्केट प्राइसमा मलाई एउटा कुरा भन्नुहोस्, मार्केट प्राइसमा तपाईँले डिस्काउन्ट दिनुहुन्छ?
Adapt. Yes sir.
त मार्केट प्राइसमा डिस्काउन्ट दिएपछि त्यो बेचेको भनेको त्यो चाहिँ के हो भन त? एसपी हो।
SP without VAT.
हो। ल सुन, हेर सुन, फर्मुला नपढ, त्यसै सिम्पल हेर। The market price of a Samsung 25 5 watt charging adapter is कति? 2500 भनेको एमपी तपाईँको दिएको छ कति बाबु? एमपी is कति? 2500। अब मलाई डिस्काउन्ट गरिदियो कति? डिस्काउन्ट भनेको कति दिएको छ? डिस्काउन्ट भनेको 20% दिएको छ, हो कि होइन? र अहिले VAT is levied on it भनेको के? भ्याट जोडेको हो, हो त एलइभिआइडी लिभड भनेको भ्याट जोडेको छ। भ्याट जहिले पनि जोड्छ कि घटाउँछ भन?
जोड्छ।
जोडिन्छ।
जोड्छ, त्यो कुराहरू बुझ्नु। र भन अब यति गरेको छ त पहिला अब मानौ हामीले एसपी निकाल्छौँ, किन मलाई भन्यो सपकिपरलाई नफा भयो कि घाटा भयो त्यो निकाल्नु पर्यो। त अब मलाई भन्नुहोस्, यदि म अहिले एमपी दिएको छ, डिस्काउन्ट दिएको छ भने एमपी र डिस्काउन्टको हेल्पले मैले एसपी निकाल्न पाउँछु? त तपाईँहरूले नै मलाई भन्नुहोस् त एसपी भनेको सेलिङ प्राइस हो, त यो 2500 को अब मलाई पसलेले कति लियो? जब 20% डिस्काउन्ट दियो भने के 80% लिएको होला?
हजुर।
हो।
हो त मैले डाइरेक्ट 80% लेखिदिन्छु, किन फर्मुला युज गरौँ, हो कि होइन? त किनभने
हो।
हजुर।
डिस्काउन्ट भनेको एमपीबाट घटाउने हो। त हाम्रो टोटल एमपी भनेको जति भ्यालु छ त्यो 100% हो। तब 100%बाट 20% घटाइदियो भने त्यो कति पर्सेन्ट लियो? 80% लियो। त ल यसलाई गीत गाउनुहोस् तपाईँहरूले, यसलाई गीत गाउनुहोस् त कति आउँछ? 2500 into 80 by 100, 80 by 100 गर्नुभयो भने ल हेर्नुहोस् त, दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 25 8 जा 200, एउटा जिरो बाँकी छ भनेको बाबु कति आउँछ? आरएस टु आरएस त नलेखौ, डाइरेक्ट लेखिदियो 2000, हो कि होइन? के 2000 आयो?
आयो सर।
आयो। त यो के भयो? अब हाम्रो एसपी आयो। अब तपाईँले भन्नुहोस् त, भ्याट जुन जोडिन्छ त्यो मार्केट प्राइसमा जोडिन्छ कि एसपीमा जोडिन्छ?
एसपीमा।
एसपीमा जोडिन्छ। त मैले यहाँ लेख्न सक्छु बाबु, भ्याट विथ एसपी लेख्न पाइन्छ?
हुन्छ।
SP with.
VAT with SP. त अब मलाई भन्नुहोस्, जब एसपी अहिले आफूमा 100% हुन्छ भने म भ्याट 13% जोड्छु भने यसको 113%को भ्यालु हुन्छ भ्याट विथ एसपी।
Yes sir.
हुन्छ सर।
त मैले तपाईँहरूलाई पढाइसकेको छु, जुन कुरा एड गर्छ पर्सेन्टेजमा त्यो 100मा एड गरिदिनु, जुन कुरा सब्ट्र्याक्ट गर्छ भने त्यो 100बाट के गरिदिनु, घटाइदिनु भनेको हो। त मैले डाइरेक्ट भ्याट विथ एसपी एमाउन्टमा निकाल्छु भने 113% लेख्न पाइन्छ। पाइयो भने अब तपाईँले यसलाई गीत गाउनुहोस् त, 2000 इन्टु 113 बाई 100 गर्नुहुन्छ भने तपाईँहरूले नै मलाई भन्नुहोस्, दुईटा जिरो दुईटा जिरो उड्यो त 113 टू जा त 226 हुन्छ।
2260।
एउटा जिरो बाँकी छ भने यो एउटा जिरो थपिदिनुहुन्छ। यसको मतलब भ्याट विथ एसपी भनेको कति आयो भन त बाबु?
2260।
2260। तर एसपी कति आयो? 2000 आयो, हो कि होइन? भ्याट विथ एसपी र एसपी आयो। अब मलाई के भन्यो बाबु, एउटा कुरा भन, यहाँ मलाई भन्यो सपकिपरलाई नाफा भयो कि घाटा भयो। तर अब तपाईँहरूले नै मलाई भन्नुहोस् त, सपकिपरलाई नाफा र घाटाको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई के चाहियो? हामीले जहिले पनि नफा र घाटा कसको बेसिसमा क्यालकुलेसन गर्छौँ? सिपीको।
सिपी।
तर के अहिलेसम्म क्वेसनमा कहीँ सिपी निकाल्ने तरिका छ हामीसँग?
छैन सर।
छैन।
छैन भने के डिटरमाइन गर्न सकिन्छ?
सकिँदैन।
सकिँदैन। त्यही भएर यो अप्सन हुनु पर्थेन बाबु, एउटा अप्सन हुनु पर्थ्यो, can not be determined due to insufficient data हुनु पर्थ्यो। त त्यही भएर तपाईँहरूले यसको एन्सर दिन सक्नु हुँदैन भनेको यहाँ एउटा अप्सन हुनुपर्छ, के हुनुपर्छ? Can not be determined due to insufficient data, यो चाहिँ हुनुपर्छ बाबु है। Can not determine due to insufficient data, due to insufficient data हो, यो हुन्थ्यो हो। तर याद गर, जुन तपाईँहरूले सल्युसन हेरिराख्नु भएको छ या कहीँ पनि लेखेको हो, यहाँ चाहिँ यो भन्नु थियो, how much did the shopkeeper gain or loss if it is calculated on MP, यो लेखिदिएको भए तपाईँको बुकमा जे सल्युसन दिएको छ त्यो हुन्थ्यो एन्सर। बुझ्नुभयो हो कि होइन भन?
Yes sir.
हो कि होइन भन?
हो।
जतिखेर हो यो लेखिदिएको, किनभने मैले तपाईँहरूलाई प्रफिट लस पढाउँदाखेरि एउटा चाहिँ यस्तो पनि क्वेसन गराएको छु, किनभने हामीलाई जहिले पनि थाहा छ सर, जहिले पनि प्रफिट र लस क्यालकुलेसन हुन्छ कसको बेसिसमा बाबु? सिपीको बेसिसमा। तर मैले एउटा क्वेसन यस्तो पनि गराएको छु, जतिखेर मैले प्रफिट र लसलाई क्यालकुलेट गराएको छु एसपीको बेसिसमा, हो कि होइन? तर ल्याङ्ग्वेजमा मैले क्लियरली लेखाइदिएको छु कि छैन? छ होइन?
Yes sir.
हो। तर यही क्वेसनमा हो लेखिदिएको हुन्थ्यो, if gain or loss is calculated, gain yeah loss is calculated on MP indicate गरिदिन्थ्यो, यसले पुरै क्लियरली पारिदिन्थ्यो क्यालकुलेटेड अन एमपी भने हाम्रो एन्सर के गइहाल्थ्यो। अब एमपीको बेसिसमा भनेको यसलाई मान्थ्यो हामी, त 2500बाट कतिमा बेच्यो? 2260मा भने घाटा लाग्यो, त कति रुपियाँ घाटा लाग्यो? 240 रुपियाँ घाटा, हो कि होइन? त यसरी चाहिँ गर्न सकिन्छ। जबसम्म लेखेको इन्डिकेट गरेको हुँदैन भने हाम्रो त्यो एन्सर जुन छ त्यो हुँदैन, एउटा अप्सन मस्ट बी यो हुनुपर्छ, हो कि होइन? त्यो भनेको सबै मेमोरी बेस्ड क्वेसन हो बाबु, कुनै एक्ज्याक्ट क्वेसन त्यही सेम हो भनेर छैन है। बुझ्नुभयो कि नै?
हजुर।
र तपाईँहरू नै भन्नुहोस् त, आजसम्म बचपनदेखि अहिलेसम्म पढ्नु भएको छ, नाफा र घाटा जहिले पनि त एसपीकै सरी सिपीकै बेसिसमा क्यालकुलेसन हुन्छ कि हुँदैन? हुन्छ। तर अहिले तपाईँलाई सिपी निकाल्ने तरिका केही यहाँ दिएकै छैन भने कसरी तपाईँले नफा र घाटा भन्नुहुन्छ? भन्नुहोस्, भन्न पाइयो?
पाइँदैन।
पाइयो।
पाइँदैन, किनभने अहिले डाटै इन्सफिसियन्ट हो। यही क्वेसनलाई यस्तो लेखिदिएको भए, यदि तपाईँहरूले क्वेसन लेख्न चाहनुहुन्छ भने यस्तो लेख्दा हुन्छ। यो क्वेसन यस्तो भएको भए हुन्थ्यो, हेर सुन, the CP मैले सर्टकट लेखिदिरहेको छु, CP price of a Samsung 25 watt charging adapter is 1740. The shopkeeper marks it as Rs 2500 and allows a discount, discount of 20% if a 13% VAT is added if a VAT is applied, if a VAT is applied on the discounted price, How much did shopkeeper gain? How much did shopkeeper gain? यो क्वेसन भएको भए हुन्थ्यो कि हुन्थेन भन त? हो। अब अहिले तपाईँले भन्नुहोस्, तपाईँलाई मार्केट प्राइस छ, यहाँ डिस्काउन्ट दियो, त तपाईँले अहिले डाइरेक्ट भन्न सक्नुहुन्छ सर एसपी इक्वल टु 2000 हुन्छ भन्न पाइयो? भन के अहिले यो क्वेसन भएको भए हामीले भन्न सक्छौँ सर एमपी दिएको छ, मार्केट प्राइस मार्क्स भनेको छ भने यो मार्केट प्राइस दिएको छ इन्डाइरेक्टली, त हामीले एसपी इक्वल टु लेख्छौँ भने 2500 इन्टु 80% लेख्न पाइयो। त यो पाइयो भने चाहिँ यो डाइरेक्ट हामीले भन्यो अहिले चाहिँ 2000 हुन्छ सर।
पाइयो।
तर अब भ्याट एड गर्छ भने भ्याट यसमा एड गर्छ कि गर्दैन भन?
गर्छ।
त मैले एसपी विथ भ्याट लेख्छु भने है के लेख्थेँ? SP with VAT. SP with VAT लेख्दाखेरि तपाईँले भन्नुहोस् त 2000 इन्टु 113%, त यसलाई अहिले भर्खर सल्भ गर्नुभयो भने कति आयो? 2260 आयो कि आएन? आयो। तर अब मलाई भन त अहिले यसलाई नफा भयो कि घाटा भयो जब सिपी कति दिएको छ?
1740।
1640।
1740। तर चाहिँ भ्याट विथ एसपी कति आयो?
2260।
2260। तल भन्नु एसपी बढी कि सिपी बढी?
एसपी।
त अब तपाईँले गेन निकाल्नुहुन्छ भने गेन इक्वल टु तपाईँको कति हुन्छ? 2260 माइनस 1740।
हजुर।
त ल भन यसलाई सब्ट्र्याक्ट गरेर कति आउँछ? ल भन कति आउँछ? 0 0 0 भयो, 6बाट 4 गयो 2 भयो, अनि यहाँ कति बच्यो? 2, 2बाट 7 जान्छ जाँदैन, 12बाट 7 गयो 5 भयो। त अब भने 1बाट 1, त भनेको कति रुपियाँ फाइदा भयो ल भन त? कति रुपियाँ फाइदा भयो भन?
520।
520। त के कुरा बुझ्नुभयो? हो, अगाडिको क्वेसनमा तपाईँलाई के थियो, सिपी निकाल्नको लागि कुनै तरिका केही थाहै छैन हामीलाई भने कसरी मैले प्रफिट र लस निकाल्न सक्छु?
Yes.
त कुरा त्यहाँ थियो यो क्वेसनमा, बुझ्नुभयो? हो, यदि त्यसले भनिदिन्थ्यो if gain or loss is calculated on MP, ब्राकेटमा लेखिदिन्थ्यो या इन्डिकेट गरिदिन्थ्यो भने अनि मात्रै त्यो एन्सर टिक लाउन पाउँथ्यो हामीले, बुझ्नुभयो? जबसम्म लेख्दैन भने हामीले मान्दैनौँ, किनभने यो त एक्ज्याक्ट क्वेसन त होइन नि, यो सबै हाम्रो memory based question, exact question होइन, बुझ्नुभयो कि नै? ल अब अगाडि क्वेसन हेर त बाबु, के यो पनि पर्सेन्टेजबाट सोधेको क्वेसन हो?
Yes sir.
ल भन, पर्सेन्टेज, यो पर्सेन्टेजबाट हो। त्यो अगाडिको क्वेसनलाई कहाँबाट भन्न पाइन्छ भन? यो एमपी र डिस्काउन्टबाट सोधेको क्वेसन भन्न पाइयो। यो कुन च्याप्टरबाट पाइयो? डिस्काउन्टबाट। के भन्न पाइन्छ? डिस्काउन्टबाट, डिस्काउन्टबाट सोधेको हो। ल अब यो कहाँबाट छ? पर्सेन्टेजको। ल भन, if a number is, हेर यहाँ भन, if a number A, A नम्बरलाई मानिदिएको छ, ए इज, इजको ठाउँमा के हुन्छ? इक्वल टु हुन्छ। ए इक्वल टु इजको ठाउँमा हाफ, हाफ भनेको कति हो बाबु भन? 1/2 हो। अफ 50%, अब फेरि के अफ 1/3 भनेको 1/2 अफ, अब के भन्यो 25%, फेरि अफ कति भनेको छ? 18,000। ल यसलाई सल्भ गरौँ पहिला। अब यही भन्यो, यसको त कुनै तरिका छैन, सानो तरिका केही क्यालकुलेसन गर्नै पर्छ बाबु। हेर 1 बाई, अब सबैलाई मैले फ्र्याक्सनमा चेन्ज गरिदिइरहेको छु, 1/2 इन्टु मैले 50%लाई डाइरेक्ट 1/2 लेखिदिनु होइन, लेख्न पाउँछु कि पाउँदिनँ?
हुनुहुन्छ।
त ल भन 1/2, 25%लाई डाइरेक्ट मैले 1/4 इन्टु 18,000। त ल भन तलमा कति आयो? 2 2 जा 4 2 जा 8, 8 4 जा कति आयो? 32। त 18,000 डिभाइड बाई 32। त ल भन यसलाई चाहिँ अब तपाईँहरूले गीत गाइहाल्नुहोस्, कति आउँछ भन? 18,000 डिभाइड बाई 32। यदि गर्न आएन भने, गाह्रो लाग्यो भने तपाईँले चाहिँ के गरिदिनुहोस्, 8ले काटिदिनुहोस् या 4ले काटिदिनुहोस्, जेले पनि काट्दा हुन्छ है। तपाईँहरूले क्यालकुलेसन इजी गर्नु पर्यो। त मलाई भन, यदि यो 8ले मैले 32ले काट्छु भने बाबु कति आउँछ भन त मलाई? 32ले काट्दाखेरि कति आउँछ भन? 8 4 जा,
One third भन्नुभयो सर, वान थर्ड अफ 25% भने सर।
हजुर के भन्यो?
वान
ओ सरी, ओ यार, सरी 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 सरी, 1/3 मैले त्यही भएर त भने यार यहाँ कटिरहेको छ नि ठुलो।
1/3 भने त मिस्टेक भएन र?
ल सुन, जे भने हेर अहिले यता सुन, केही हुँदैन यहाँ सुन न, के भन्यो सुरुदेखि हेर, के भन्यो, एउटा नम्बर ए हो त ए लेखे, इजको ठाउँमा इक्वल टु हाफ भनेको कति हो हेर त, हाफ यहाँ लेखिदिइरहेको छु ल भन।
पुरै किन?
यो के लेखेको छ? Half of 50% of one third of 25% of 18,000 लेखेको छ। त ल मलाई भन, अहिले हाफ भनेको कति हो बाबु? 1/2। अफ भनेको मल्टिप्लाई 50% भनेको डाइरेक्ट मैले के लेख्न पाउँछु भन? 1/2 इन्टु 1/3 भनेको 1/3 अब भन, इन्टु 25% भनेको 1/4 इन्टु 18,000। त ल भन, अब सबैलाई तलमा मल्टिप्लाई गरिदियो कति आउँछ? 2 2 जा 4, 4 4 3 जा कति कति हुन्छ? 4 3 जा
थ्रीले काटौँ, 3 6 जा 18 त 200।
हो, सही कुरा भन्यो, डाइरेक्टै काटिदियो, जे छ ठिक छ। ल भन, 3 6 जा 18ले काटिदिए है। त यो कति भइहाल्यो? 6,000। त यसको मतलब अहिले चाहिँ के भन्न पायो? 6,000 upon 2 into 2 into 4। त 4 कतिले काटिदियो सिधा? 4 15 जा, त 1500। त अब अहिले कति आयो बाबु? 1500 अपन कति आयो? 4 आयो। त 1500 अपन 4, त 4 कति जा जान्छ? 3 जा 12, 3 बच्यो। त 4 7 जा 28, 2 बच्यो, 4 5 जा 20, कति आयो? 375। के अप्सनमा छ त्यही एन्सर टिक लगाउने? नलगाउने, हतारमा नलगाउने, किनभने क्वेसनले सोध्यो what is the 1/3 of A, अब यसको 1/3 कति हुन्छ? रिक्वायर्ड एन्सर जुन एकर्डिङ टु क्वेसन जानुहुन्छ त A equal to 1 by, sorry के सोधेको छ, यो ए भन्नेको भ्यालु आयो यो 375, यसको 1/3 कति हुन्छ? त हामीलाई निकाल्नु पर्यो के फाइनल एन्सरको लागि 1/3 of A, 1/3 of A। त ए भन्ने निकालेको छ 375, 1/3 इन्टु 375 भनेको कति आउँछ बाबु? 125 आउँछ। त हाम्रो एन्सर के हो? 125। बुझ्नुभयो? त यहाँ झुक्क्याएको छ, धेरै जनताले टिक लगाएको होला 375। कुरा बुझ्नुभयो? त्यो पनि अलिकति मध्यनजर गरेर सल्भ गर्नुहोला। बुझ्नुभयो कि नै? ल अगाडि बढ्दा हुन्छ। ल हेर बाबु, अब यो क्वेसन आयो, कति कति नम्बरको क्वेसन हो? 17 नम्बरको। सुन, 17 नम्बरमा मलाई एउटा कुरा भन्नुहोस् त, मलाई भन्यो डिफ्रेन्ट फ्रम रेस्ट भनेको अड एन्ड आउटको क्वेसन हो यो।
ए नम्बरै लिँदा हुन्छ सर।
अड एन्ड आउट, सुन न अहिले म भनिरहेको छु नि, अड एन्ड आउट यो कसको क्वेसन हो? अड एन्ड आउटको। र तपाईँहरूलाई के हुनुपर्छ, म्याक्सिमम कुराहरू सोच्नुपर्ने हुन्छ। अहिले तपाईँले भन्नुहोस् त, यहाँ यदि 3वटा भर्टेक्स छ भने बाबु 3वटा बक्स बनाएको छ।
हजुर।
यहाँ 4वटा भर्टेक्स सी नम्बर फिगरमा छ स्क्वायरमा भने 4वटा बक्स बनाएको छ। यहाँ हेर्नुहोस् त, ई नम्बरमा 1 2 3 4 5 6वटा छ भने 6वटा बक्स बनाएको छ।
छ।
तर मलाई एउटा कुरा भन्नुहोस् त, सर्कल भनेको कुनै एउटा चाहिँ डिफिनाइट साइड्सहरू हुन्छ भनेर फिक्स छ? कुनै साइडहरू हुन्छ भनेर फिक्स छ सर्कलमा भन?
छैन।
छैन भनेर अहिले चाहिँ मोस्ट एप्रोप्रिएट यसमा चाहिँ टिक लगाउन पाइएन। अहिले हुन्छ अप्सन नम्बर डी। किन? डीमा चाहिँ नम्बर अफ साइड भनेर 5वटा छ, 1 2 3 4 5वटा छ, तर यसलाई 3वटामा डिभाइड गरेको छ भनेर जतिवटा साइड छ त्यतिवटा चाहिँ केमा बक्समा भनेको जतिवटा पार्टमा डिभाइड गरेको छैन, त्यही भएर मोस्ट एप्रोप्रिएट यो जान्छ अहिले। बुझ्नुभयो? सर्कल किन जाँदैन? किनभने circle is not divided into any parts of a circle. किन? किनभने चाहिँ यसलाई कुनै पनि फाइनाइट साइड हुन्छ भनेर फिक्स छैन भन्न पाइन्छ। त्यही भएर यो अहिले मोस्ट एप्रोप्रिएट हुँदैन, यो हुन्छ। किन हुन्छ त्यो पनि लेखिहालौँ। किनभने अहिले यो पेन्टागनै हो, हो कि होइन भन? 1 2 3 3 1 2 3 4 5 पेन्टागन। त पेन्टागन हो, के हो? पेन्टागन हो। पेन्टागनमा कतिवटा साइड हुन्छ? Number of side equal to 5, number of side equal to 5। तर जुन डिभाइड गरेको छ त नम्बर अफ पार्ट्स डिभाइडेड कति गरेको छ? Number of divided parts equal to कति? 3, जुन यो दुईटासँग बराबर छैन, त्यही भएर यो भएन। तर सर्कल किन भएन? सर्कलसँग के हुन्छ, कुनै पनि फाइनाइट नम्बर अफ साइड जुन छ त्यो भनेर फिक्स छैन। Circle has not finite number of sides, has not sides, so we cannot We cannot choose it as appropriate answer. Appropriate answer. बुझ्नुभयो? हो, यो यतिकै लेखिदिएको भए, यो ट्रायङ्गल मात्रै लेखिदिएको भए, यो बक्स डिभाइड नगरेको भए, यहाँ स्क्वायर मात्रै लेखेको भए, यहाँ पेन्टागन मात्रै लेखेको भए, यहाँ हेक्जागन फिगर मात्रै बनाएको भए त्यतिखेर हामीले सर्कललाई लिन सक्थ्यौँ। कुरा बुझ्नुभयो कि नै? किन अरू सबै number of sides fix sides भएको जियोमेट्रिकल फिगरहरू हो, तर सर्कलमा चाहिँ कुनै फिनाइट नम्बर अफ साइड्स हुँदैन, त त्यही भएर त्यतिखेर यो टिक गर्न पाइन्थ्यो। कुरा बुझ्नुभयो अब? हो कि होइन भन? ल अब अर्को हेर्नुहोस् त के भनेको छ। अब यो क्वेसन आयो, के भनेको छ? There are chicken and goats in a farm. By counting heads there are 160, by counting legs there are 400. How many chickens are there in the farm? ल भन बाबु, यो हेड एन्ड लेग रिलेटेड प्रब्लमको क्वेसन हो। Head and leg related problem, leg related problems.
Yes sir.
ल यो हेड एन्ड लेग रिलेटेड प्रब्लम्सको क्वेसन हो भने अब तपाईहरुले मलाई भन्नुहोस् एउटा कुरा, सबभन्दा पहिला के चेक गर्नु पर्यो? कुन दुईवटा कुरा छ? एउटा चिकन लेको छ, एउटा गोट लेको छ। चिकनसँग कतिवटा चाहिँ लेग हुन्छ भन?
दुईटा। दुईटा।
चिकनसँग टु लेग्ड हुन्छ। कति लेग्ड हुन्छ? मैले यहाँ तल लेखिदिएँ। अहिले हामीसँग के लेको छ बाबु? चिकन लेको छ, चिकन लेको छ र यहाँ गोट लेको छ। त यो चिकन लेको छ भने मलाई भन के हुन्छ? यो टु लेग्ड हुन्छ। ल भन यो कति लेग्ड हुन्छ? फोर लेग्ड। यसको मतलब दुईटा लेग्ड वाला कन्डिसन आयो, टु लेग्ड र फोर लेग्डको। अब मलाई निकाल्न के भनेको छ र?
Yes.
Counting their heads, head total count गर्यो 160 भयो र लेग काउन्ट गर्यो 400 भयो। तर मलाई निकाल्न के भन्यो बाबु? चिकन। ल भन, मैले फर्मुला बनाउन सिकाइसकेको छु। ल भन, सुरुमा के लेख्नुहुन्छ भन्नुहोस् छिटो। H minus L, H minus L divide by कति?
H minus L.
2 र 4 को डिफरेन्स कति? 2। त 2 ले डिभाइड। तर मलाई भन, यदि टु लेग्डवाला निकाल्नुहुन्छ भने यसको यो 4 ल्याएर हेडसँग मल्टिप्लाई गर्नुहुन्छ, तर यो 4 भनेको हेडसँग मात्रै मल्टिप्लिकेसन हो कि हेड र लेग दुइटैसँग हो?
हो।
कसकोसँग हो भन? हेडसँग मात्रै हो। र यो 2 भनेको कसकोसँग हो? यो यसको हेडसँग। मलाई निकाल्न के भन्यो? चिकन कतिवटा हुन्छ? ल अब भन, फर्मुला बनाइसक्यो, putting the value looting the answer. ल भन, 2 into leg is head is कति? 160 minus leg is 400 divide by 2। यो फर्मुला केमा आउँछ बाबु? मोडुलसमा हुन्छ। त ल भन, 320 minus 400 divide by 2। त ल भन, यसलाई सल्भ गर्दा कति आयो?
40।
80 बाई 2। यो अब मोडुलसबाट निकालिदिए डाइरेक्ट। त ल भन कति हुन्छ? 40। यसको मतलब त्यहाँ 40वटा चिकन छ। Option number A is the correct answer हो कि होइन? हो, यही हुन्छ।
हजुर सर।
तर चाहिँ यसले कसरी लगाएको छ यार, यसले कसरी लगायो यो? अब त चेक गर त, 400 लेग छ भने 400।
चौका 64 सर।
हजुर, ए यार यहाँ त गल्ती गर्यो नि त, गल्ती गर्यो, मल्टिप्लाई त्यही त भने 80 कसरी हुन्छ?
16 दुन।
तिमीहरू पनि ध्यान दिँदैनौ त। ल भन, यो 4 भने त 2लाई लेखिदिएको थिएँ नि।
हजुर।
सुन, अहिले मलाई एउटा कुरा भन, अहिले हामीले यो फर्मुला बनाउनसम्म सिक्यो?
Yes sir.
ल भन, फर्मुला बनाउन सिक्यो भने अब तपाईँले भन्नुहोस् त, यहाँ के लेख्नुहुन्छ? 4 इन्टु कति? 160 माइनस कति? लेग भनेको कति छ? 400 डिभाइड बाई कति? 2। यो सबै फर्मुला केमा छ? मोडुलस। ल भन, 16 चौका 64 भनेको 640 माइनस 400 अपन कति हुन्छ? 2। त भनेको यहाँबाट कति आउँछ? 240 बाई 2 भनेको कति आउँछ? 120 आउँछ। त 120वटा चिकन छ। बुझ्नुभयो कि नै? के हुन्छ एन्सर?
Yes sir.
120। तर यदि अब गोट निकाल्न भनेको भए त डाइरेक्ट हामीले के गरिदिन्थ्यो? 120 माइनस 160 भनेको कतिवटा गोट हुन्थ्यो? 40वटा गोट हुन्थ्यो, हो कि होइन?
टाउको भाउ। यस सर।
चाहिँ हामीले चाहिँ त्यो फर्मुला मिस्टेक गरेको रहेछु। ल ठिक छ,
ल यस सर।
यो क्वेसन पनि इजी थियो।
थियो।
ल अब हेर्नुहोस्, यो डाइसको क्वेसन हेर्नुहोस्। अब यो डाइसको क्वेसन हो, तर अहिले हामीलाई के दियो? यो तिनवटा पोजिसन दियो है बाबु। त यहाँबाट मलाई निकाल्न के भन्यो? कसलाई फोल्ड गर्दा, अनफोल्ड गर्दाखेरि भनेको यो तिनवटै डाइसबाट पहिला अपोजिट निकाल्नु पर्यो तिनवटा पोजिसनबाट। अब नि अनफोल्ड गर्दा कस्तो बन्छ त? यसको मतलब पहिला हामीलाई अपोजिट साइड निकाल्नु पर्यो, कुन कसको अपोजिट हुन्छ, हो कि होइन? त कुन कसको अपोजिट हुन्छ भनेर अब यहाँबाट हामीलाई एप्रोप्रिएट खोज्नु पर्ने हुन्छ। त अब मानौ यदि सपोज तपाईँहरूले यो तिनवटाबाट हेर्दाखेरि यदि मैले 1 र 2लाई हेर्छु, 1 र 3लाई हेर्छु भने बाबु मलाई एउटा कुरा भन त, कमन भनेको यो दुईटा हो कि होइन? हेर त, हो त। सबै हेर, एप्रोप्रिएट खोज्नु पर्ने छ है, अहिले डाइरेक्ट गर्न मिलेन किनभने हामी कन्ट्रोभर्सीमा फस्छौँ। त त्यही भएर एप्रोप्रिएट हेर्दाखेरि 1 र 3लाई हेर्दाखेरि अहिले हाम्रो यो सेडेड भएको इक्वल टु र ट्रायङ्गल, यो सरी यो इक्वल टु यो यताको र यो चाहिँ के छ, यो दुईटा कमन छ भनेको हामीले भन्न सक्छौँ sir from first and third हाम्रो कुन कुन कमन छ? ल भन, मैले मोटो लाइनले गरिदिइरहेको छु। ल हेर त, एउटा सर यो कमन छ, यो मोटोवाला लाइन इक्वल टु, र एउटा हाम्रो यो बक्स कमन छ कि छैन? यस्तो हेर त, सेडेड भएको छ।
छ।
त यदि अब दुईवटा ल भन, जब दुईवटा पोजिसनमा दुईटा साइड कमन छ भने अनकमन साइडहरू एक आपसमा अपोजिट हुन्छ। त
हुन्छ।
हुन्छ।
मलाई भन्नुहोस्, तपाईँहरूले यहाँबाट यो निकाल्न सक्नुहुन्छ सर, यो ट्रायङ्गलको अपोजिटमा यो सेडेड भएको यस्तो वाला ट्रायङ्गल अपोजिट हुन्छ सर भन्न पाइयो?
पाइयो सर।
पाइयो। यहाँबाट त हामीले बुझ्यौँ सर, हो कि होइन? ल, तर अब मलाई तपाईँहरूले भन्नुहोस्, अब त एउटाको अपोजिट निकाल्यो, अब अर्कोको हेर। यदि मैले बाबु मलाई एउटा कुरा भन, यदि मैले सेकेन्ड र थर्डलाई लिन्छु भने मेरो यो सेडेड गरेको इक्वल टु र यो अनसेडेड ट्रायङ्गल यो दुईटा छ common from second and third.
छ।
त ल भन, यदि मैले यहाँबाट हेर्दाखेरि from second and third, second and थर्डबाट हेर्दाखेरि हाम्रो कमन के के छ बाबु भन? एउटा सर यो इक्वल टु छ कमन, हो कि होइन, सेकेन्ड र थर्डमा, र अहिले मेरो अनसेडेड ट्रायङ्गल छ कमन, हो छ। त ल भन, सेकेन्ड र थर्डबाट यदि दुईटा कमन छ भने अनकमन साइडेडहरू एक आपसमा के हुन्छ, अपोजिट हुन्छ। त मलाई भन्नुहोस्, अनसेडेड भनेको तपाईँको यस्तो छ, हो कि होइन? र अर्को जुन हुन्छ बाबु तपाईँको भन्नुहोस् त, के यो सेडेडवाला यस्तो छ भने यो चाहिँ अपोजिट हुन्छ कि हुँदैन? हेर त, यो हुन्छ?
हुन्छ सर।
हुन्छ। ल यहाँबाट जब भन्नुहोस् त, यो दुईवटै चाहिँ एक आपसमा अपोजिट छ भने अब जुन डार्क सेडेड इक्वल टु छ र मैले यो सबै फिगरहरूलाई हेर्दाखेरि मेरो चाहिँ एउटा यो सेडेडवाला पनि आयो, ट्रायङ्गल पनि आयो, यो पनि आयो, स्क्वायरवाला यो पनि आयो भने एउटा इक्वल टु जुन छ, जुन अनसेडेड छ, त्यो सेडेडवाला इक्वल टुको अपोजिट हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हामीले त्यो कुरा कसरी बुझ्यो? त्यो अप्सनलाई एनालाइसिस गर्दा बुझ्यो, बुझ्नुभयो? त अहिले हामीले by analyzing the option, by doing analysis, by doing, नत्र यो भन्न पाइयो, हेर, बाई एनालाइजिङ है, नत्र यो भनिदियो, from option we conclude that, from option, from all option we conclude that के कन्क्लुड गर्यो? यो सेडेड भएको जुन इक्वल टु छ है, र सबै यो चाहिँ कसकोसँग अपोजिट हुन्छ बाबु भन? यो चाहिँ यस्तो वाला इक्वल टुसँग अपोजिट हुन्छ भन्न पाइन्छ?
पाइन्छ।
पाइन्छ कि पाइँदैन? त्यो कुरा हामी कहाँबाट बुझ्यौँ? अप्सनबाट बुझ्यौँ। त अब मलाई भन्नुहोस्, जब यिनीहरू अपोजिट पेयरमा छ भने बाबु के एडजासेन्टमा आउन सक्छ? तर ओपेन डाइसको कन्सेप्ट हामीले के पढेको छौँ? अल्टरनेट पोजिसनवाला एक आपसमा के हुन्छ? अपोजिट हुन्छ। त ल भन, अहिले हेर त, यो सेडेड ट्रायङ्गलको अपोजिटमा यो छ, यसको पनि अपोजिट छ। हेर त, हामीले निकालेको हो अनसेडेड ट्रायङ्गल र सेडेड ट्रायङ्गल एक आपसमा अपोजिट। त अल्टरनेट पोजिसन हेर त, यहाँ यो दुइटा अपोजिट भयो, त्यस्तै यो दुइटा अपोजिट भयो, तर यो इक्वल टु र यो पनि अपोजिट भयो कि भएन? त हाम्रो एन्सर के हो? अप्सन नम्बर ए नै हो, होइन? अरूलाई पनि चेक गर्छु भने हेर बाबु, मलाई भन त, अहिले तपाईँहरूले सिधै मलाई भन्नुहोस् त, के अहिले चाहिँ यो सेडेड ट्रायङ्गलको सेडेड स्क्वायरको अपोजिटमा यो ट्रायङ्गल हुन सक्छ?
सक्दैन।
हुँदैन। ल भन, अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने तपाईँले भन्नुहोस् त, यसको अपोजिटमा इक्वल टु हुन सक्छ?
हुँदैन सर।
हुँदैन। ल भन्नुहोस्, के इक्वल टुको अपोजिटमा यो अनसेडेड स्क्वायर हुन्छ? यो अनसेडेड इक्वल टुको हुँदैन। तिनवटा अप्सन क्यान्सल भयो भने मोस्ट एप्रोप्रिएट एन्सर के हो? A number option is the correct answer हो कि होइन?
ल, यो अलिकति कन्सेप्चुअल थियो, किनभने हामीलाई अप्सन हो। यदि यही क्वेसनलाई एक्ज्याक्ट यसरी सोधिदिएको भए तपाईँहरूलाई झन् सजिलो भइहाल्थ्यो, तर अलिकति कम्प्लेक्स बनाउन यसले खोजेकै हो। त खोजेको हो भने हामीलाई डर्नु परेन। तर तपाईँहरूलाई यही क्वेसनलाई यस्तो दिइहालेको भए, यो तिनवटा पोजिसन यदि यस्तो हेर त, यस्तो टाइपमा दिइहालेको भए कति राम्रो हुन्थ्यो यही तिनवटा पोजिसन, अनि तपाईँहरूले इजिली गर्न सक्नुहुन्थ्यो। यो तिनवटा पोजिसनलाई यदि यस्तो दिएको भए, तर दिएन भने पनि किन डर्नु र? यो मानौ यो सेडेडवाला इक्वल टु हो, हेर, सेडेडवाला इक्वल टु हो है। यो चाहिँ सेडेडवाला ट्रायङ्गल हो, सेडेडवाला। यो चाहिँ अनसेड, यो पनि सेडेडवाला, यो स्क्वायर जस्तो हो सेडेडवाला, अलि मोटो बनाइरहेको छु हो। तर यहाँ के लिन्थ्यो? अनसेडेड ट्रायङ्गल लिन्थ्यो, अनसेडेड इक्वल टु लिन्थ्यो यसरी, अनि अनसेडेडवाला यसरी स्क्वायर लिन्थ्यो हो। अनि यहाँ लिइहाल्थ्यो तपाईँको के? सेडेडवाला यसरी। यो सेडेडवाला अलि मोटो छ, अलि मोटो टाइपमा लागिरहेको छ दुइटै। ल, मोटोवाला यो छ, अनि यहाँ अनसेडेड इक्वल टु, अनि यहाँ चाहिँ के? अनसेडेड ट्रायङ्गल। यो लिएको भए, यदि यस्तो दिइहालेको भए तपाईँहरूले इजिली गर्न सक्नुहुन्थ्यो, हो कि होइन? हो। त हामीले कुनै पनि हेर्दा के गर्थ्यौ? मजाले हेर्थ्यौ। त सर, अहिले फर्स्ट र सेकेन्ड डाइसमा हेर्दाखेरि हाम्रो कमन के छ? के छ भन? कुनै छैन, त नहेर्ने। अब फर्स्ट र थर्डमा हेर्दाखेरि कमन के भयो बाबु? यो भयो। भयो कि भएन भन? भयो भने यो कमन छ भने यहाँबाट के गर्छौ? क्लकवाइज मुभ गर्छौ। त यदि यस्तो भएको भए, अहिले यो भएको भए हामीले यहाँबाट कन्क्लुड के गर्थ्यौँ? सर, यो सेडेडवाला के छ? कमन छ। त यहाँबाट क्लकवाइज मैले फर्स्ट डाइसमा मुभ गर्छु भने सेडेडवाला ट्रायङ्गल आउँछ र यो मोटोवाला के हुन्छ? इक्वल टु आउँछ। यहाँबाट मुभ गर्दा सर, यहाँबाट मुभ गर्दा यो पनि सेडेड कमन छ, त यसको अपोजिटमा यो ट्रायङ्गल के, यहाँबाट क्लकवाइज त यो ट्रायङ्गल हुन्थ्यो र यो इक्वल टु पातलोवाला हुन्थ्यो हो। त अब मलाई भने, अब आइसक्यो भने अब बाँकी कुन रह्यो त? अनसेडेडवाला। त अनसेडेडवाला यसको अपोजिट हुन्छ, हो कि होइन? भन्न पाइन्थ्यो? पाइन्थ्यो कि पाइन्थेन भन? खोइ, कोही बोलेनौ? ए, पाइन्थ्यो नि।
पाइन्छ सर।
हो, तर यस्तो दिएन भने के गर्यो? हामीलाई झुक्क्याइरहेको थियो। तर तपाईँहरूले एक्ज्याक्ट पत्ता लगाउनु होला, जुनबाट दुईटा कमन छ। त्यो के भन्छ, थ्योरम त मैले पढाइसकेको छु, थ्योरमकै कन्सेप्ट यहाँ एप्लाई गरेको रहेछ। ल, अर्को क्वेसनतिर लागौँ। ल हेर्नुहोस्, आजको लास्ट क्वेसन। बाबु मलाई भन, यो कसको हो क्वेसन भन। हामीले भन्न सक्छौँ यो चाहिँ केसको हो? पार्टनरसिपवाला क्वेसन हो या कि डाइरेक्ट भन्न सक्छौँ भने प्रफिट लस पार्टनरसिप दुइटैलाई मिक्स गरेको क्वेसन हो, हो कि होइन भन? यसलाई भन्न पाइयो प्रफिट लस, प्रफिट या लस भन्न पाइन्छ, लस र पार्टनरसिप भन्ने क्वेसनलाई मिक्स गरेको छ। के गरेको छ? पार्टनरसिप भन्ने क्वेसनलाई मिक्स गरेको छ, पार्टनरसिप हो कि होइन? ल भन।
हजुर।
र क्वेसन एकदम इजी छ, जहिले पनि कन्सेप्टमा जानु, अरू केही फरक पर्दैन, एकदम ध्यान दिएर सुन। अहिले के भनेको छ त्यही गर्छु, हेरेर सुन। के भन्यो? प्रकृति र सुचित्रा invested some amount in a business in the ratio of 3:5। ल भन, सुचित्रा र प्रकृति, हेर त, प्रकृति र सुचित्राले आफ्नो इन्भेस्टेड एमाउन्ट बिजनेसमा कति कति गरेको छ बाबु भन? 3:5 को रेसियोमा। इन्भेस्टेड एमाउन्टको रेसियो, इन्भेस्टेड एमाउन्टको रेसियो कति छ बाबु? 3:5 छ। अब हेर, after a year they received 10% from their amount। अब उनीहरूले चाहिँ 10% प्रफिट एमाउन्टबाट पायो, तर हामीलाई रियल भ्यालु के दिएको छ हेर त, Prakriti got 9,000 as profit। तब ल 9,000 एज प्रफिट दिएको छ भने यो 3को 10%को भ्यालु 9,000 हो।
हो।
हो त तपाईँले मानिदिनुहोस्, let the यो इन्भेस्टेड एमाउन्टको ratio be 3x and 5x। त यसको मतलब एकर्डिङ टु क्वेसन यो भनेको छ बाबु मलाई भन त, प्रकृतिको रिसिभ्ड एमाउन्ट भनेको, रिसिभ्ड यो प्रफिट भनेको प्रकृतिको प्रफिट जति छ यो भनेको इन्भेस्टेड एमाउन्टको 10% हुन्छ। त हामीले लेख्न पाउँछौँ बाबु 10% अफ 3x लेख्न पाउँछु। त ल मलाई भन, अहिले यसले पाएको छ कति? 9,000। त 9,000 इक्वल टु 10x भनेको के? 10 बाई 100।
10 by 100 into 3x। त अब मलाई भन, यदि मैले यहाँबाट लेख्छु भने 3x equal to 9000 into चाहिँ 100 अपन कति? 10। त अब तपाईँले भन्नुहोस् त, यो जिरोले यो जिरोलाई उडाउँछ, नाइनको पछाडिमा चारवटा जिरो। त यहाँबाट यो भन्न पाइन्छ, मैले यो साइड लेखिदिइरहेको छु, हेर त, 3x equal to नाइनको पछाडिमा कतिवटा जिरो? चारवटा जिरो। त there four एक्सको पछाडिमा अब कतिवटा जिरो हुन्छ भन? सरी, गल्ती भयो मेरो।
थ्री थ्री जा नाइन गर्नु सर।
थ्री थ्री जा नाइन त के? पक पक पक।
30,000।
ल, 30,000 आउँछ। कति आउँछ? 30,000 आउँछ। ल भयो, 30,000। एक्सको भ्यालु कति आयो बाबु भन? एक्सको भ्यालु 30,000। अब तपाईँलाई सोध्यो के? सुचित्राको at the beginning सुचित्राको कति थियो? 5x। त एक्सको भ्यालु निकालिसक्यो त भने डाइरेक्ट भनिदियो सर, 5 इन्टु कति हुन्छ? 30,000। फाइभ थ्री जा कति हुन्छ? 15को पछाडिमा चारवटा जिरो हुन्छ कि हुँदैन? हुन्छ।
सर।
त 15को पछाडिमा चारवटा जिरो भनेको अप्सन नम्बर कति हो?
सी।
सी। त C is the correct answer। के कुरा बुझ्नुभयो? त कुनै बेला यस्तो, यदि मलाई भन त, यदि मैले भनिदिन्थेँ यही क्वेसन दिएर the profit of Suchitra is, profit amount of Suchitra is, तै पनि एक्सको भ्यालु निकाल्नु पर्थ्यो कि नै?
पर्थ्यो।
पर्थ्यो। अनि चाहिँ यसको निकालेर अनि चाहिँ यसको 10% गर्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो। त यसरी चाहिँ हामीले यो क्वेसन पनि, यो सेट पनि सकायो र यो बिडिएसको पनि क्वेसन सक्यो।